राष्ट्रिय सभामा बिहिबार पनि कुलमान हटाउने निर्णयको विरोध, विपक्षीको अवरोधपछि बैठक स्थगित। प्रतिनिधि सभाको बैठक पनि बस्दै नबसी सूचना टाँस गरेर स्थगित। कुलमान प्रकरणमा प्रधानमन्त्री जवाफ नदिने, विपक्षी अडान नछाड्ने। प्रधानमन्त्रीले संसदमा जवाफ नदिएसम्म संसद चल्न नदिने माओवादी केन्द्रको अडान। विपक्षीप्रति प्रधानमन्त्रीको आक्रोश, विषय नसिसै सदन अवरुद्ध। नचाहिएको विषयमा अत्तो थापेर सदन अवरुद्ध गरिएको प्रधानमन्त्री ओलीको जिकिर। प्रतिपक्षले संसद अवरुद्ध पारेर मुलुकलाई कानून विहीनतामा धकेल्न खोजेको प्रधानमन्त्री ओलीको आरोप। कुलमानलाई प्रमिथस बनाइएको भन्दै ओलीले भने यति गजबको त उपन्यास पनि हुँदैन। कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन नचल्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको भनाई। राप्रपाले भन्यो, कुलमानबारे उठेको विषय व्यक्तिगत होइन, प्रधानमन्त्रीले सदनबाट जवाफ दिनै पर्छ। कुलमानको विषयलाई लिएर संसद अवरोध गर्नु गलत रहेको कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। महामन्त्री शर्माले भने मैले र गगनले कुलमानलाई हटाउनु हुँदैन भनेका थियौं। कुलमानको विषय अदालतमा गइसक्यो, संसद अवरुद्ध गर्नु संविधान विपरीत छ। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको जिकिर। कुलमान हटाएको विरोधमा माइतीघरमा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शन, टुकी बालेर ललितपुर महानगर अगाडि पनि प्रदर्शन। राज संस्थाको ब्यानर बोकेर कुलमान समर्थकको प्रदर्शनमा छिरेका विदेशी नागरिक पक्राउ। प्राधिकरणमा कुलमान भन्दा योग्य मान्छे ल्याएको ऊर्जा मन्त्री दीपक खड्काको दावी। मन्त्री खड्काले भने प्रचारबाजी गरेर स्थापित हुन खोज्ने कर्मचारीलाई सरकारले लगाम लगाउँछ। कर्मचारीहरू राष्ट्रसेवक भन्दा सरकार र पार्टीको नोकर हुने खतरा बढेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। संयुक्त जनआन्दोलनको जनकमान्डरको जिम्मेवारी दुर्गा प्रसाईलाई। राजसंस्थाको पक्षमा आज हुने जनप्रदर्शनलाई राप्रपाको पनि साथ, सक्रिय सहभागी हुन आह्वान। गणतन्त्रवादी दलहरूलाई नवीन सहमतिमा आउन संयुक्त जनआन्दोलन समितिको अल्टिमेटम। राजावादी र गणतन्त्रवादीका दुवै प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी नहुने। राजावादीलाई हियाउँदै डाक्टर बाबुराम भट्टराई 10-20 हजार भाडाका मान्छे उफ्र्याउँछन्, को डराउँछ? भट्टराईले भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै समृद्धिको उपाय हो। गणतन्त्रवादी राजावादी जम्का भेट हुन नदिने सरकारको रणनीति। माओवादी केन्द्रका सांसद सुदन किराँतीको आरोप, प्रधानमन्त्री ओली हिन्दू गणतन्त्रको पक्षमा हुनुहुन्छ। किराँतीले भने ओली गैर जिम्मेवार भए प्रधानमन्त्री मान्न सकिँदैन। कसैले रहर गर्दैमा गणतन्त्र जाँदैन, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। पूर्व राजालाई देउवाको आग्रह, आश नगरे हुन्छ, अब गणतन्त्र हट्दैन। संविधान सभाबाट बनेको संविधानको विकल्प नरहेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। पूर्व राजा ज्ञानेन्द्रप्रति शङ्कर पोखरेलको टिप्पणी, उनी अपुतालीमा राजा हुँदा समेत असहज मानेकै हुन्। मधेसका गृहमन्त्री राजकुमार लेखीको दावी, राजतन्त्र फर्काउने पक्षमा 1% जनता पनि छैनन्। नेपाली कांग्रेसका सांसद दुर्लभ थापाले भने प्रत्येक नागरिकलाई राजा बनाउने अधिकार लोकतन्त्रले दिएको छ, अर्को कोही राजा चाहिँदैन। शान्ति प्रक्रिया हामीले सुरु गरेका हौं, टुङ्गोमा पुर्याउँछौं, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीले भने पीडित केन्द्रित भएर शान्ति प्रक्रिया टुङ्ग्याउन सरकार दत्तचित्त भएर लागेको छ। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पार्टी फुटाउन पनि तयार छु, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रचण्डले भने पीडित केन्द्रित भएर शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा राजनीतिक दलहरूमा विवाद छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पूरा गर्न अघि बढेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। न्यायमा राजनीति नगर्न राजनीतिक दलहरूसँग पूर्व प्रधान न्यायाधीश श्रेष्ठको आग्रह। संविधान र यो व्यवस्था जोगाउन सबैभन्दा ठूलो दायित्व कांग्रेसको छ, गृहमन्त्री रमेश लेखकको भनाई। तीन नेतालाई प्रश्न, नेता मिलेको मिलै, न्याय हारेको हारे किन हो? थप 4 घण्टाका लागि 600 मेगावाट विद्युत दिन भारत तयार। अपाङ्गता भएका व्यक्तिले कार्यक्षमताद्वारा अपाङ्गतालाई परास्त गरौं, आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरको भनाई। अपाङ्ग मैत्री पुल निर्माण र सडक बत्ती जडान महानगरको प्राथमिकतामा रहेको ललितपुर महानगरका मेयर श्रीबाबु महर्जनको भनाई। ललितपुरको 3वटा ओडा जोड्ने नक्खु खोला पुलको उद्घाटन। चैत्र 28 गतेदेखि 9औं भक्तपुर महोत्सव हुने। 2 प्रहरी जवानलाई निलम्बन गर्न सिडिओको आदेश। एकता मार्गमा अतिक्रमण गरी बनाइएका संरचना भत्काउन खोज्दा स्थानीयको अवरोध। बिहिबार कारोबार सहित बढ्यो शेयर बजार, सबै सेक्टरमा वृद्धि। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पको निर्णयले टाटा मोटर्सको शेयरमा 6% गिरावट। खाद्यान्न अभाव कम गर्न उत्तर पूर्वी युगाण्डामा चीनद्वारा चामल हस्तान्तरण। अरब लीग प्रमुखद्वारा सिरियाली इजरायली आक्रमणको निन्दा। इजिप्ट र कतारद्वारा गाजा युद्धविराम सम्झौता पुनः सुरु गर्ने बारे छलफल। ट्रम्पद्वारा अप्रिल 2 मा 25% अटो ट्यारिफ लगाउने योजनाको घोषणा। खेलखबरमा पोखरा।
अन्तर्राष्ट्रिय स्तरको पुरुष भलिबल प्रतियोगिता हुने। आर्मीले तोड्यो पुलिसको 18 खेलको अपराजित यात्रा। महिला एसियन कप छनौटमा नेपाल र उज्बेकिस्तान एकै समूहमा। साफ 19 वर्ष मुनिको प्रतियोगिताका लागि बन्द प्रशिक्षणबाट 16 खेलाडी बाहिरिए। आइपिएल क्रिकेटमा कोलकाताले राजस्थानलाई 8 विकेटले हरायो। र आजको हेल्थ टिप्समा रहनेछ स्वास्थ्यका लागि हानिकारक छन् बिहानका यस्ता बानीहरू, आजैदेखि सुधार्नुहोस्। यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 चैत्र 15 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 28 तारिक, चैत्र कृष्ण पक्षको चतुर्दशी तिथि। आज एसईई 2081 अन्तर्गत ऐच्छिक द्वितीय विषयको परीक्षाको दिन। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय सभामा बिहिबार पनि कुलमान हटाउने निर्णयको विरोध, विपक्षीको अवरोधपछि बैठक स्थगित। प्रतिनिधि सभाको बैठक पनि बस्दै नबसी सूचना टाँस गरेर स्थगित। यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय सभामा विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको बिहिबार पनि विरोध भएको छ। बैठक सुरु भएदेखि विपक्षी दलका सांसदहरूले उठेर अवरोध गरे। विपक्षी दलका सांसदहरूले निरन्तर उठेर अवरोध गरेपछि अध्यक्ष नारायण दाहालले बिहिबार नै बस्ने गरी 1 घण्टाका लागि बैठक स्थगित गरेका थिए। बुधबार पनि विपक्षीको अवरोध पनि बैठक स्थगित भएको थियो। यता प्रतिनिधि सभामा पनि प्रधानमन्त्री केपी ओलीले कुलमान हटाउने निर्णयको स्पष्टीकरण नदिए बैठक चल्न नदिने अडान विपक्षी दलहरूले राखेका छन्। बिहान 11 बजेका लागि बोलाइएको बैठक सुरु हुन सकेन। त्यसपछि प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको हो। सूचना टाँस गरेर शुक्रबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको जनाइएको छ। प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णयको प्रधानमन्त्री केपी ओलीले स्पष्टीकरण दिनुपर्ने माग राख्दै विपक्षीहरूले सदन अवरुद्ध गर्दै आएका छन्। विपक्षीले प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरेपछि प्रधानमन्त्री जवाफ दिने पक्षमा छैनन्। बुधबार पनि विपक्षीको विरोधपछि स्थगित भएको सदन बिहिबार बिहान 11 बजेका लागि राखिएको थियो। तर विपक्षीले अडान नछाडेपछि दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतकहरूसँग संवाद गर्दा पनि कुरा नमिलेपछि शुक्रबारसम्मका लागि स्थगित गरिएको हो। कुलमान प्रकरणमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नदिने विपक्षीको रटान र जवाफ नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको अडानका कारण संसद बैठक प्रभावित बनेको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको विषयमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म सदन चल्न नदिने प्रतिपक्षको अडान र प्रधानमन्त्री जवाफ दिन तयार नभएकाले बुधबारदेखि अवरुद्ध संसद बैठक चल्न सकेन। बुधबार दुई पटक स्थगित भएको प्रतिनिधि सभा बैठक बिहिबार 11 बजेलाई निर्धारण गरिएको थियो। तर बिहिबार 11 बजेको बैठक पनि बस्न नसकेपछि दिउँसो 2 बजेलाई सारिएको थियो। 1.5 घण्टा बित्दा समेत 2 बजेका लागि तय भएको बैठक बस्न सकेन। संसदको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले बिहिबार बिहानैबाट छलफल गरेका थिए। छलफलमा प्रतिपक्षले प्रधानमन्त्रीले जवाफ नदिए सदन चल्न नदिने अडान राखेको छ भने सत्तापक्षले प्रधानमन्त्री जवाफ दिन नआउने बरु सरकारका तर्फबाट कसैले जवाफ दिन सक्ने बताउँदै आएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारका तर्फबाट कसैले जवाफ दिन सक्ने भए पनि प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाफ नदिने बताउँछन्। प्रधानमन्त्रीले यस विषयमा जवाफ दिनुहुन्न, बरु सरकारको तर्फबाट कसैले जवाफ दिन सकिन्छ। बर्तौलाले भने एउटा कर्मचारीको विषयमा प्रधानमन्त्रीले जवाफ दिँदै हिँड्ने कुरा राम्रो होइन। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे भने प्रधानमन्त्री बाहेक अन्यले जवाफ दिने कुरामा सहमत हुन नसक्ने बताउँछन्। विषय प्रवेश भइसकेपछि प्रधानमन्त्रीले नै जवाफ दिनुपर्छ, प्रधानमन्त्री बाहेक कसैले पनि जवाफ दिने विषयमा सहमत हुन सकिँदैन, पाण्डेको भनाइ छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जवाफ नदिएसम्म संसद चल्न नदिने बताएका छन्। बिहिबार संसद भवन बाहिर पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले संसदले बनाएको प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्ने बताए। उनले सरकारलाई खबरदारी गर्ने थलो संसद भएको बताए। उनले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई मन्त्री परिषदको निर्णयले पदमुक्त गरेकाले विपक्षी दलहरूले प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने माग गरेको बताए। उनले सरकारले बदनियत राखेर काम गरेकाले संसदमा उभिएर जवाफ दिने हिम्मत नगरेको आरोप लगाए। कुशासनको बाटोमा लागेको सरकारलाई विपक्षीहरूले सुशासनको बाटोमा आउन खबरदारी गरेको उनको भनाइ छ। उनले भने, प्रधानमन्त्री संसदले नै जन्माएको हो, बनाएको हो। सरकारलाई खबरदारी गर्ने, जनउत्तरदायी बनाउने, जवाबदेही बनाउने थलो संसद हो। तर सरकार स्वेच्छाचारी ढंगले निरङ्कुश तरिकाले आफ्नो सुरमा कुशासन गरिराख्ने परिस्थिति छ। हामीले सुशासनको लयमा आउनुहोस् भन्दा नटेर्ने, जवाफ नदिने, संसदलाई नटेर्ने जे हरकत गरिराखेको छ त्यसलाई समेत मध्यनजर गरेर पछिल्लो समय नेपाल विद्युत प्राधिकरणमा सरकारले जुन ढंगले झम्टँदै आइराखेको थियो, पछिल्लो समय जे निर्णय गर्यो यसका बारेमा के कस्तो कारण यी सबै घटनाक्रम भयो भनेर हामीले प्रधानमन्त्रीबाटै जवाफको माग गरेका हौँ। प्रधानमन्त्री र सरकार संसदसँग जिम्मेवार छैन भन्ने कुरा पनि बिहिबारको घटनाले पुष्टि गरेको छ। सडकभरि जनता उत्रिएका छन्। हामी सबै विपक्षी दलका सांसदहरू संसदमा उभिएर उहाँको जवाफ माग गरिरहेका छौँ। उहाँले सही तरिकाले बदनियत नराखी काम गरेको हो भने संसदमा उभिएर जवाफ दिन हिम्मत गर्नुपर्ने हो। यहीँबाट देखिन्छ कि संसद फेस गर्ने उहाँसँग नैतिक धरातल छैन। उहाँहरूले गलत गरिराख्नु भएको छ। त्यसैले नैतिक हिसाबले इमान्दारितापूर्वक उहाँहरूले गरेका काम कारबाही पुष्टि हुन नसकेका कारण उहाँहरू जवाफ दिन तयार हुनुहुन्न। मन्त्री परिषदले नै गरेको निर्णय भएकाले हामीले प्रधानमन्त्रीकै जवाफ खोजेका हौँ र प्रधानमन्त्रीले जहिलेसम्म चित्त बुझ्ने तरिकाले तथ्य तथ्याङ्कका आधारमा जवाफ दिनुहुन्न तबसम्म हाम्रो अवरोध कायम रहन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नचाहिँदो विषयमा अत्तो थापेर विपक्षीले सदन अवरुद्ध गरेको आरोप लगाएका छन्। महिला उद्यमी महासंघको 8औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको बिहिबार उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गैर विषयलाई विषय बनाएर एक निकायको कर्मचारी हेरफेरको सवालमा सदन अवरुद्ध गर्न नहुने बताए। प्रधानमन्त्रीले चैत्र 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक पारित गर्ने स्थितिमा त्यसलाई प्रभावित पार्न सदन अवरुद्ध गरिएकोमा चिन्ता व्यक्त गरे। वर्षौंसम्म त्यही निकायमा काम गरेको मान्छेलाई जिम्मेवारी दिँदा प्रशंसा गर्नुपर्ने, त्यो नगरी प्रशंसा नगर्नुपर्नेलाई झुठा प्रशंसा गरिएको छ, गाली नगर्नुपर्नेलाई झुठा गाली गरिएको छ। प्रधानमन्त्री ओलीले भने आन्दोलनका नाममा के के हुँदैछ भनेर आतंक सिर्जना गर्न खोजिएको छ। चैत्र 15 गते काठमाडौँका दुई स्थानमा हुने जुलुस र सभा हुन्छ, सकिन्छ, हुने त्यति हो, यसलाई तिल्लाई पहाड बनाउनु पर्ने केही छैन। प्रधानमन्त्री ओलीले औपनिवेशिक र सामन्तवादी स्थितिले सिंगै नेपाली समाज पछाडि परेको र त्यसमा पनि महिलाहरूलाई झन पछाडि पारिएको स्थितिमा सङ्घर्ष र बलिदानको परिणामबाट समाज परिवर्तन र विकासको यात्रामा अघि बढेको बताए। पञ्चायतकालमा निकै पछाडि परेको मुलुक अहिले चौतर्फी विकासको क्रममा अघि बढेको र खास गरी आफूले सरकारको नेतृत्व गरेका समयमा ठूला र रणनीतिक महत्वका आयोजना अघि बढेकाले निराश हुनुपर्ने अवस्था नरहेको प्रधानमन्त्रीको भनाइ छ। कार्यक्रममा वरिष्ठ समाजसेवी अनुराधा कोइराला लगायतलाई प्रधानमन्त्रीबाट सम्मान गरिएको थियो। चैत्र 18 गतेसम्म चल्ने मेलामा महिला उद्यमीद्वारा उत्पादित नेपाली वस्तुहरूको प्रदर्शनी राखिएको छ। उक्त अवसरमा प्रधानमन्त्रीले भने अहिले विषय नसिसे सदन अवरुद्ध के भयो रे भन्दा कर्मचारी सरुवा भयो कि हटाइयो कि सरुवा भयो कि हिजो निकालिएका मान्छेलाई त्यहाँ राख्दा विरोध गरिरहेका छन्, न्यायका कुरा गर्छन्। अध्यादेशहरू 18 गतेभित्र राष्ट्रपतिबाट हस्ताक्षर नभई कानुनविहीनतामा देश फस्ने उनको भनाइ छ। उनले भने अहिले अदालतलाई दबाब दिनकै लागि के के नभयो भनेर एउटा कर्मचारी एउटा नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा र झुटो गाली, गाली गर्नुपर्नेलाई प्रशंसा, प्रशंसा गर्नुपर्नेलाई गाली। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दलहरूले प्रतिस्थापन विधेयक पास हुन नदिनको लागि सदन अवरुद्ध पारेको बताएका छन्। बिहिबार 8औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले प्रतिपक्षले अनावश्यक नन इस्युलाई इस्यु बनाएर सदन अवरुद्ध पारिएको बताए। उनले सरकारले ल्याएका प्रतिस्थापन विधेयकहरू यही चैत्र 18 गतेभित्र राष्ट्रपतिबाट हस्ताक्षर गर्नुपर्ने भएको कारण कुनै कर्मचारीको विषयलाई लिएर सदन अवरुद्ध गर्न नहुने बताएका छन्। प्रधानमन्त्री ओलीले प्रतिपक्षले सदनमा अवरोध कायमै राखे फेरि मुलुक कानुनविहीनतामा अगाडि बढ्ने उनको तर्क छ। उनले विद्युत प्राधिकरणको विषयमा गाली नगर्नुपर्नेलाई झुटो गाली र प्रशंसा नगर्नुपर्नेलाई झुटो प्रशंसा गरिएको समेत बताए। प्रतिपक्षी दलहरूले जानी जानी मुलुकलाई कानुनहरूबाट भ्याकुममा राख्ने काम गरिएको उनको टिप्पणी छ। उनले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट पदमुक्त भएका कुलमान घिसिङलाई लक्ष्मी प्रसाद देवकोटाले लेखेको उपन्यास प्रमिथस जस्तो बनाएर व्याख्या गरिरहेको टिप्पणी गरेका छन्। देवकोटाको उपन्यासको सारांश सुनाउँदै एमाले अध्यक्ष समेत रहेका ओलीले स्वर्गबाट आगो लिएर पृथ्वीमा दिए बापत दण्ड गरिएको बताए। 8औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलालाई सम्बोधन गर्ने क्रममा उनले भने, यहाँ केही मान्छेहरूले प्रमिथस बनाएर एउटा कर्मचारीको व्याख्या गरेर कुदिरहेका छन्। एउटा कर्मचारी हटाएको सामान्य विषयलाई ठूलो इस्यु बनाएको प्रति आपत्ति जनाउँदै ओलीले भनेका छन्, अघिल्लो 4 वर्ष पनि उहाँले त्यही काम गर्नुभएको थियो। पछिल्लो पटक नियुक्त गरेको भोलिपल्ट उहाँले लाइटर बाले जस्तो झिलिक्क पारेर नेपाल झलल्ल पार्नुभयो। विपक्षीहरूले देशलाई कानूनविहीनताको अवस्था सिर्जना गर्दै अहिले संसद अवरोध गरिरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रमिथसको प्रसङ्ग झिक्दै ओलीले भनेका थिए, के भयो अरे, कर्मचारी सरुवा भयो कि हटाइयो कि निकालियो कि फेरि कस्ता मान्छेले भन्दा त्यहीँबाट हुर्किएर आएका मान्छेले अहिले न्यायको कुरा गर्नु, संसद चल्न नदिनु, यो अध्यादेश 18 गतेभित्र राष्ट्रपतिबाट पास भएन भने कानूनविहीनतामा देश फस्छ। अदालतलाई दबाब दिनका लागि एउटा कर्मचारी हटाएकोमा के के अन्याय भयो भने नन इस्युलाई इस्यु बनाएर गाली गर्न पर्नेलाई झुटो गाली, प्रशंसा गर्नुपर्नेलाई झुटो प्रशंसा। महाकवि लक्ष्मी प्रसाद देवकोटाले एउटा प्रमिथस भन्ने उपन्यास लेख्नु भएको छ। त्यो उपन्यास ग्रीक मिथमा आधारित छ। ग्रीक कथामा एउटा स्वर्गका देवतामध्ये एकजना प्रमिथस हुन्छन्। त्यस बेलासम्म आगो स्वर्गमा मात्रै हुन्छ, मान्छेहरू अन्धकारमा हुन्छन्, चिसोमा हुन्छन्। त्यसकारण त्यो अन्धकार हटाउनका लागि प्रमिथसले स्वर्गबाट आगो लिएर पृथ्वीमा आउँछन्। मान्छेलाई सुटुक्क आगो दिन्छन् र फर्केर जान्छन्। खोजी खोजी स्वर्गमा दण्ड दिइन्छ। मान्छेलाई आगो दिए बापत दण्ड दिइन्छ। प्रमिथसले आगो दिएर मान्छेलाई न्यानो र उज्यालो दिए। यहाँ केही मान्छेहरूले प्रमिथस बनाएर एउटा कर्मचारीको व्याख्या गरेर कुदिरहेका छन्। अघिल्लो 4 वर्ष पनि उहाँले त्यही काम गर्नुभएको थियो। पछिल्लो पटक नियुक्त गरेको भोलिपल्ट उहाँले लाइटर बाले जस्तो झिलिक्क पारेर नेपाल झलल्ल पार्नुभयो। के गफ हुन्, यति गजबको त उपन्यास पनि हुँदैन। अनि संसद अवरोध, कानुन बन्न नदिने, जानी जानी देशलाई भ्याकुममा राख्ने, ओलीले भनेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ नआएसम्म संसद चल्न नसक्ने बताएका छन्। बिहिबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै शाहीले कुलमानलाई पदबाट हटाउनुको कारणबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै सडक र सदनबाट आन्दोलन गरिरहेकाले जवाफ नआएसम्म सदन चल्न नसक्ने बताएका हुन्। सरकारले गलत गर्ने र जनतालाई जवाफ दिन नसक्ने गलत प्रवृत्तिले निरङ्कुश तन्त्र देखिएको उनले बताएका छन्। शाहीले देश र जनताको विषयवस्तुको जवाफ दिनुपर्ने कर्तव्य प्रधानमन्त्रीको भएको जिकिर गरे। उनले सरकार संसदप्रति उत्तरदायी हुने भएकाले संसदमा उठेका विषयमा जवाफ दिनुपर्ने स्पष्ट पारेका छन्। उनले प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णयको स्पष्टीकरण प्रधानमन्त्री ओलीले संसदमा आएर दिनुपर्ने बताएका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सदनमा उठिसकेपछि प्रधानमन्त्रीले आएर जवाफ दिनै पर्ने अडान सुनाए। उनले भने, प्रधानमन्त्रीको कुर्सीमा बसेपछि देश र जनताको आवाजमा प्रधानमन्त्रीले जवाफ दिनै पर्छ। हामीले संविधान र संसदको नियमावलीमा स्पष्ट लेखेका छौँ, सरकार संसदप्रति उत्तरदायी हुने भनेर। त्यो लेखिसकेपछि संसदमा उठेको प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ। बाहिर गएर जवाफ दिने होइन, संसदको रोस्टमबाटै दिनुपर्छ, हामीलाई चाहियो। उनले सरकारले विद्युत प्राधिकरणको बक्यौता रकम नउठाउने षड्यन्त्र गरेर कुलमानलाई हटाएको आरोप लगाए। उनले थपे, यो कुनै कर्मचारीको कुरा होइन, विद्युत प्राधिकरणले उठाउनु पर्ने बक्यौता नउठाउने षड्यन्त्र हुँदैछ, त्यसको विरोध गरेका हौँ। कुलमान घिसिङले व्यापारीहरूलाई पैसा तिर भन्नुभएको थियो। व्यापारीहरूले पैसा नतिरेर के देखिन्छ, त्यसको पक्षमा सरकार उभिएको छ, त्यसैले यो कुनै व्यक्तिवादी विषय होइन। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका कुलमान घिसिङको विषय अदालत गइसकेको र उनको विषयमा संसद बैठक अवरुद्ध गर्नु संविधान विपरीत रहेको बताएका छन्। बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक प्रतिपक्षी दलहरूले अवरोध गर्ने भएपछि 2 बजेका लागि सारिएको थियो। कुलमानलाई हटाउनु पर्ने माग गर्दै प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग गरेका छन्, तर प्रधानमन्त्री ओलीले जवाफ नदिने उनले बताएका छन्। प्रधानमन्त्री र प्रतिपक्षी दलको अडानका कारण संसद बैठक सुचारू हुन सकेन। एमाले प्रमुख सचेतक बर्तौलाले घिसिङको विषय अदालतको विषय भइसकेको बताएका छन्। संसद भवन बाहिर पत्रकारहरूसँग कुरा गर्दै उनले भने, कुलमान घिसिङको विषयमा सरकारको तर्फबाट जवाफ दिन आपत्ति छैन, तर अदालतमा प्रवेश भएको विषयमा प्रधानमन्त्रीले अदालतको विषयलाई संसदको ब्यानर बनाउने विषय बेठिक छ। दलितको क्षेत्राधिकार भित्र प्रवेश गरेको विषय फेरि संसदको बहसको विषय बनाउनु, अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषय फेरि संसदको बहसको विषय बनाउनु संविधानको धारा 105 विपरीत रहेको बर्तौलाले बताएका छन्। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णय विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले माइतीघरमा प्रदर्शन गरेको छ। बिहिबार माइतीघर मण्डलामा भेला भएर राप्रपाका नेता कार्यकर्ताहरूले कुलमान हटाउने सरकारको निर्णय विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले लोडसेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, मन्त्री परिषदको निरङ्कुश र भ्रष्ट निर्णय खारेज गर, अवस्था बदल्न व्यवस्था बदलौँ, कुलमान घिसिङ हामी तिम्रो साथमा छौँ, भ्रष्ट सरकार खारेज गरौँ, देशलाई अँध्यारो बनाउने षड्यन्त्र विफल पारौँ लगायतका नारा बोकेर प्रदर्शनमा हुन्। सरकारले घिसिङको काम सन्तोषजनक नभएको ठहर गर्दै चैत्र 11 गते पदबाट हटाउने निर्णय गरेको थियो। घिसिङलाई हटाएर उनको स्थानमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरिएको छ। कुलमानलाई हटाउनु गलत भएको भन्दै सदन र सडकबाट सरकारको विरोध भइरहेको छ। प्रतिपक्षी दलहरूले राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका छन्। मंगलबार दिउँसो सरकार विरुद्ध नारा लगाउँदै एक टोली विद्युत प्राधिकरणको कार्यालय अगाडि प्रदर्शन गरेको थियो। प्रदर्शन गर्न त्यहाँ पुगेका टोलीका युवाहरूमाथि प्रहरीले धरपकड गरेको थियो। यसैबीच कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विरोधमा स्वतन्त्र रूपमा जम्मा भएर नागरिकहरूले टुकी बालेर प्रदर्शन गरेका छन्। बिहिबार साँझ ललितपुर महानगरपालिका अगाडि उनीहरू भेला भएर कुलमान हटाउने सरकारको निर्णय विरुद्ध टुकी बालेर प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्ट सरकार चाहिँदैन, प्राधिकरण मास्न पाइँदैन, उज्यालो नायक कुलमान जिन्दाबाद, निरङ्कुश सरकार चाहिँदैन, अन्धकारमा राख्न पाइँदैन, व्यापारीलाई पोस्न बन्द गर, जिम्मेवारीमा कुशल कुलमानको कार्य असल, भ्रष्ट सरकार मुर्दाबाद सहितको नारा लगाउँदै हातमा टुकी र ब्यानर लिएर प्रदर्शनमा उत्रिएका हुन्। यसअघि माइतीघर मण्डलामा भेला भएर राप्रपाका नेता कार्यकर्ताहरूले कुलमान हटाउने सरकारको निर्णय विरुद्ध प्रदर्शन गरेका थिए। सरकारले घिसिङको काम सन्तोषजनक नभएको ठहर गर्दै चैत्र 11 गते पदबाट हटाउने निर्णय गरेको थियो। घिसिङलाई हटाएर उनको स्थानमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरिएको छ। कुलमानलाई हटाउनु गलत भएको भन्दै सदन र सडकबाट सरकारको विरोध भइरहेको छ। प्रतिपक्षी दलहरूले राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका छन्। माइतीघर मण्डलामा कुलमान घिसिङको बर्खास्ती विरुद्ध प्रदर्शन भइरहँदा खसाखस भिडभित्र एकजना अधवैँसे विदेशी नागरिक देखिए। कोही पर्यटक रमिता हेर्न आएको अड्कल प्रहरीले गरे। एकैछिनपछि उही अनुहार राजसंस्था समर्थित ब्यानरसहित देखिए अनि प्रहरी झस्कियो। प्रहरी वृत्त सिंहदरबारका डीएसपी गंगा प्रसाद पौडेलले वाकीटकी थिचेर सोधे, सर्कल 71 किलो 1 सर। किलो 1 भएका काठमाडौँ जिल्ला प्रहरी परिसरका एसएसपी विश्व अधिकारीलाई सर्कल 71 कल साइन भएका डीएसपी पौडेलले ती विदेशी नागरिकबारे सुनाए। एसएसपी अधिकारीले आदेश दिए, उठाउ उठाउ। उक्त आदेशपछि ती विदेशी नागरिक प्रहरी वृत्त सिंहदरबारको नियन्त्रणमा छन्। आफूलाई अमेरिकी नागरिकको रूपमा चिनाएका उनले नाम जुली र उमेर 58 वर्ष बताए। डीएसपी पौडेलका अनुसार देश र व्यक्तिको नाम जेसुकै भए पनि उनी विदेशी नागरिक नै हुन्, हामी बुझ्दैछौँ उनले भनेका छन्। जुलीको मोबाइलमा पासपोर्टको फोटो भेटिएको छ तर मिति सकिएको। डीएसपी पौडेललाई उनले आफूसँग पासपोर्टको सकल प्रति रहेको र पेश गर्ने भनेका छन्। यदि म्याद सकिएको नै हो भने उनीमाथि अध्यागमन कानून अनुसार कारबाही हुन्छ उनले भनेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणबाट कुलमान घिसिङभन्दा योग्य मान्छे ल्याएको दावी गरेका छन्। कुलमानलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने सरकारको निर्णयको चर्को आलोचना भइरहेका बेलामा संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ऊर्जामन्त्री खड्काले यस्तो दावी गरेका हुन्। कुलमानलाई हटाएर हितेन्द्र देवलाई नियुक्त गर्ने निर्णयमा जनताको व्यापक आक्रोश छ नि भन्ने जिज्ञासामा उनले भने, त्यस्तो त मलाई लाग्दैन, उहाँभन्दा योग्य मान्छे राखेका छौँ, जे भए पनि न्याय भएको छ। ऊर्जामन्त्री खड्काको प्रस्तावमा सरकारले कुलमानलाई हटाउने निर्णयपछि सदनदेखि सडकसम्म चर्को आलोचना भइरहेको छ। विपक्षी दलहरूले यही विषयमा प्रधानमन्त्री केपी ओलीको जवाफ माग्दै संसद अवरोध जारी राखेका छन्। यस्तै मन्त्री खड्काले कर्मचारीबीच काम गरेर नभई प्रचारबाजी गरेर स्थापित हुने प्रतिस्पर्धा चलिरहेको बताए। बिहिबार नै काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खड्काले कानूनभन्दा माथि बसेर आफूलाई स्थापित गर्न कर्मचारीहरूबीच होडबाजी चलिरहेको बताएका हुन्। कानूनभन्दा माथि बसेर, संविधानभन्दा माथि बसेर काम गर्न खोज्नु हुँदैन, त्यो चाहिँ स्वेच्छाचारी हुन्छ। यो व्याप्त छ अहिले। हामी सबैले आफूलाई भयङ्कर स्थापित गर्नु छ, प्रचारबाजी गर्नु छ, मिडियाबाजी गर्नु छ। कर्मचारी साथीहरूलाई पनि हेर्छु म को चाहिँ बढी प्रचारबाजी गरेर स्थापित हुने भन्ने प्रतिस्पर्धा चलेको छ। उनले भने यसले समाजलाई कहीँ पुर्याउँदैन, साँच्चै काम गरेर को स्थापित हुने भन्ने कुरामा प्रतिस्पर्धा गरौँ, मेरो आग्रह छ। यदि त्यसो भएन भने लगाम लगाउनु पर्ने, ठिक ठाउँमा राख्नुपर्ने सरकारको दायित्व हुन्छ। काम सबै मिलेर गर्ने हो, तर अनुशासित मर्यादित भई कानुनभित्र बसेर काम गर्ने हो। यसमा तपाईहरूको पनि ध्यान जाओस्। उनले सरकारले सन् 2035 भित्रमा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 1500 युनिट प्रति वर्ष पुर्याउने लक्ष्यसहित काम गरिरहेको बताए। अबको 2 वर्षभित्रमा मुलुकका 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लक्ष्यका साथ सरकार अघि बढिरहेको उनले दावी गरे। सरकारले सन् 2035 सम्ममा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृत मार्गचित्रमा राष्ट्रिय ग्रिड नपुगेको ठाउँमा अपग्रिड सौर्य वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लगायतका लक्ष्य रहेका छन् उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयले कर्मचारीहरू राजनीतिक स्वार्थका लागि राष्ट्रसेवकभन्दा सरकार र पार्टीको नोकर हुने खतरा बढेको बताएका छन्। बिहिबार संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताएका हुन्। उनले आफ्नो कार्यकालको केही समय मात्र बिताउन बाँकी रहेका कुलमानलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा अपमानजनक रूपले निष्कासन गरेर सरकारले गलत नजिर स्थापित गरेको बताए। उत्कृष्ट प्रशासकको छवि बनाएका कर्मचारीलाई हटाउँदा आगामी दिनमा समेत सरकारले स्वार्थ अनुकूल कर्मचारीहरू हटाउने र राख्ने कार्य गर्ने उनको भनाइ छ। उनले कमजोर कर्मचारी प्रशासनलाई ध्वस्त पार्ने काम गरेको भन्दै सरकारले निर्णय सच्याउनु पर्ने जिकिर गरे। उनले भने, पहिलो कुरा त सरकारले जे निर्णय गर्यो त्यो गलत गर्यो। कति मानिसहरूले सरकारले आफ्नो कर्मचारीलाई निकाल्न पनि सक्छ, राख्न पनि सक्छ, यो सामान्य प्रक्रिया हो भनेर व्याख्या गरिरहेका छन्। तर एउटा कुशल प्रशासकको रूपमा स्थापित कुलमान घिसिङ, जसले आफ्नो कार्यकालको थोरै मात्र समय व्यतीत गर्न बाँकी थियो, उसलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा जुन अपमानजनक ढङ्गले निष्कासन गरियो त्यसले एउटा नजिर खडा हुने खतरा भयो कि सरकारले चाह्यो भने कर्मचारीहरूलाई जुनसुकै बेला निकाल्न सक्छ। यसले कर्मचारी राष्ट्रसेवक भन्दा पनि कहिलेकाहीँ राजनीतिक स्वार्थको लागि सरकार र पार्टीको नोकरमा परिणत हुने खतरा भयो र अरूले पनि यसलाई नजिर बनाएर पहिले पनि यसरी निकालिएको थियो, निकाल्न पाइन्छ भन्ने बाटोतर्फ देश गयो भने कर्मचारी संयन्त्र, कर्मचारी प्रशासन त्यसै त कमजोर भएको छ, त्यो ध्वस्त हुन सक्छ। नवराज सुवेदीको नेतृत्वमा बनेको संयुक्त जनआन्दोलन समितिले व्यवसायी दुर्गा प्रसाईलाई जनकमान्डर बनाएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा समितिका संयोजक सुवेदीले सो जानकारी दिएका हुन्। प्रसाईको नेतृत्वमा आज राजावादीहरूले काठमाडौँमा जनप्रदर्शन गर्दैछ। त्यसको पूर्व सन्ध्यामा बिहिबार पत्रकार सम्मेलन गरिएको हो। प्रसाईको नेतृत्वमा आज हुने जनप्रदर्शनको अपनत्व संयुक्त जनआन्दोलन समितिले लिएको संयोजक सुवेदीले बताए। पत्रकार सम्मेलनमा बोल्दै संयोजक सुवेदीले डाक्टर धवल शमशेर राणाको नेतृत्वमा 1111 सदस्य जनआन्दोलन परिचालन समिति गठन गरिएको जानकारी पनि दिए। 2047 सालको संविधानमा टेकेर नयाँ समझदारी गर्न पनि उनले दलहरूलाई अपील गरेका छन्। यस्तै राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना तथा संघीयता खारेजीको मागसहित आज काठमाडौँमा हुन लागेको जनप्रदर्शनलाई राप्रपाले पनि खुलेर समर्थन गर्ने जनाएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै प्रदर्शनमा सक्रिय सहभागी हुन पार्टी पंक्ति र आम जनतालाई अपील गरेका छन्। बिहिबार एक विज्ञप्ति निकाल्दै श्रेष्ठले पार्टीका तर्फबाट त्यस्तो अपील गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, चैत्र 15 गते काठमाडौँको तीनकुनेमा हुने प्रदर्शन र आन्दोलनमा सक्रिय सहभागी हुन र आन्दोलनलाई उचाइ प्रदान गर्न पार्टी पंक्ति र आम जनसमुदायलाई राप्रपा हार्दिक आह्वान गर्दछ। यसैबीच राप्रपाको नक्कली लेटर प्याड बनाएर प्रवक्ताका नाममा आज हुने आन्दोलन स्थगित हुने भनी भ्रमपूर्ण प्रसार गरिएको श्रेष्ठले बताएका छन्। उनले यस कार्यको भर्सना गर्दै भ्रममा नपर्न अनुरोध गरेका छन्। समान विचार र उद्देश्य भएका सबैसँग सहकार्य, कार्यगत एकता र मोर्चा बनाएर आन्दोलनको मोर्चामा उभिन पार्टी प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। यता राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले गणतन्त्रवादी दलहरूलाई एक हप्ताको अल्टिमेटम दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संयुक्त जनआन्दोलन समितिले आजको मितिले एक हप्ताभित्र आफ्ना शान्तिपूर्ण आग्रहलाई स्वीकार गर्न अल्टिमेटम दिएको हो। पत्रकार सम्मेलनमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले एक हप्ताभित्र सरकारले आफ्नो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा आन्दोलनलाई चैत्र 21 गतेदेखि थप सशक्त बनाउँदै लैजाने घोषणा गरे। उनले 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा आउन गणतन्त्रवादी दलहरूलाई आह्वान गरे। 2072 सालको संविधानमा रहेका सकारात्मक प्रावधानहरूलाई समेट्दै 2047 सालको संविधानलाई आधार मानेर प्रमुख राजनीतिक पक्षहरूबीच सहमति बन्नुपर्ने आफूहरूको चाहना रहेको संयोजक सुवेदीको भनाइ छ। राजवादी समूहले आजदेखि गर्ने आन्दोलनमा कमान्डरको जिम्मेवारी व्यवसायी दुर्गा प्रसाईलाई दिएको छ। प्रसाई नेतृत्वको अभियानले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्नु पूर्व नै घोषणा गरेको चैत्र 15 गतेदेखि सुरु हुने आन्दोलनलाई अपनत्व लिएको उल्लेख गरे। संयोजक सुवेदी संयुक्त जनआन्दोलन समितिलाई आवश्यक सुझाव दिनको लागि डाक्टर जगमान गुरुङको संयोजकत्वमा सल्लाहकार समिति र राप्रपाका सांसद धवल शमशेर जबराको संयोजकत्वमा आन्दोलन परिचालन समिति बनाइएको समेत जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज काठमाडौँमा हुने दुवै पक्षको प्रदर्शनमा आफ्नो पार्टीको सहभागिता नहुने जानकारी गराएको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले पत्रकारहरूसँग कुराकानी गर्दै गणतन्त्र पक्षधर र राजावादीहरू दुवैको प्रदर्शनमा पार्टीको कुनै सहभागिता नहुने बताएका हुन्। वर्तमान सरकारको विरोधमा हुने जुनसुकै शान्तिपूर्ण कार्यक्रमहरूमा आफ्नो पार्टीको नेतृत्व, सहभागिता र ऐक्यबद्धता हुने भए पनि शुक्रबारका दुवै प्रदर्शन सरकार विरोधी भन्दा पनि व्यवस्थाको पक्ष र विपक्षमा भएकाले आफ्नो पार्टी सरिक नहुने रासोपाको तर्क छ। भ्रष्टाचारी जोगाउने र बिचौलिया पोस्ने जगमा बनेको यस सरकारको विरोधमा गरिने शान्तिपूर्ण कार्यक्रमहरूमा रासोपाको नेतृत्व, सहभागिता एवं ऐक्यबद्धता रहनेछ भनेका छौँ। रासोपाको नेतृत्व, सहभागिता एवं ऐक्यबद्धता रहनेछ भनेका छौँ। तर दुवै प्रदर्शन त सुशासनको मुद्दामा छैन, झाले भने। एकतर्फले व्यवस्था ठिक छैन र अर्कोले व्यवस्था ठिक छ भनेका छन्। त्यसकारण शुक्रबार हुने प्रदर्शनमा हामीले भने अनुसारको एजेन्डा नरहेको हुनाले हाम्रो सहभागिता रहने छैन। यसअघि गत 12 चैत्रमा रासोपाले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई पदमुक्त गरेको विरोधमा विज्ञप्ति जारी गर्दै सरकार विरोधी शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुने बताएको थियो। भ्रष्टाचारी जोगाउने र बिचौलिया पोस्ने जगमा बनेको यस सरकारको विरोधमा गरिने शान्तिपूर्ण कार्यक्रमहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, सहभागिता एवं ऐक्यबद्धता हुनेछ रासोपाले भनेको थियो। यसको अर्थ व्यवस्थाका विरोधमा हुने प्रदर्शनमा आफ्नो पार्टीको सहभागिता हुने नभनिएको कार्यवाहक प्रवक्ता झाले बताए। सरकारको औचित्य नै समाप्त भइसक्यो। सरकार यो गठबन्धन 7 महिना अघि 7 बुँदे सम्झौताकै आधारमा अरूले हो हो भनेको मात्रै हो। उनले भने योसँग सम्बन्धित 8 महिना नबित्दा केही डेलिभरी नहुँदा औचित्यमा प्रश्न उठिसकेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा राजतन्त्र आउने कुनै आधार नरहेको तर्क गरेका छन्। राजावादी सडकमा उत्रदैमा लामो त्याग, तपस्या र बलिदानीबाट स्थापित संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नढल्ने उनको भनाइ थियो। रिपोर्टर्स क्लब नेपाल दाङले बिहिबार घोराईमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। भट्टराईले अहिलेको व्यवस्था समस्याभन्दा पनि व्यक्तिमा केही समस्या भएको हुँदा उनीहरू सच्चिनुपर्ने बताए। भट्टराईले संविधानले राजनीतिक अधिकार स्थापित गरे पनि अहिलेको शासकीय स्वरूपले अपेक्षा अनुसार काम गर्न नसक्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति अबको आवश्यकता रहेको बताए। प्रत्यक्ष निर्वाचित कार्यकारी भएमा सरकार स्थिर रहने र देशमा आर्थिक विकास संस्थागत हुने उनको विश्वास थियो। राष्ट्रिय सहमति जुटाएर निर्वाचन प्रणाली सुधार गरेर अघि बढ्नु अहिलेको आवश्यकता रहेको बताउँदै उनले प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनु पर्ने, प्रत्यक्ष निर्वाचित प्रदेश मुख्यमन्त्री हुनुपर्ने, प्रत्यक्ष निर्वाचित संघीय र प्रदेश सांसद हुनुपर्ने तर्क गरे। भट्टराईले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङले राम्रो काम गरिरहेकोले पूरा अवधि काम गर्न दिएको भए राम्रो हुने भन्दै सरकारले किन हटायो भन्ने कुरा सरकारले नै जान्ने विषय भएको बताएका छन्। त्यस्तै भट्टराईले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीले मात्रै अहिले देखिएका समस्या समाधान गर्न सक्ने बताएका छन्। जनताको सर्वोच्च थलो संविधान सभाबाट नयाँ संविधान जारी भएता पटक पटक जनता असन्तुष्ट देखिएको भन्दै उनले असन्तुष्टिको समाधान प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा रहेको बताए। बिहिबार दाङको घोराईमा आयोजित कार्यक्रममा उनले शासकीय स्वरूपमा रहेको विकृति अन्त्य गर्न ढिलो चाँडो सबै दल एकै ठाउँमा उभिनै पर्ने बताएका हुन्। संविधानले राजनीतिक अधिकार स्थापित गरे पनि वर्तमान शासकीय स्वरूपले अपेक्षा अनुसार काम गर्न नसकेको उनको भनाइ छ। दुई परस्पर विचारधाराका गणतन्त्रवादी राजावादीले चैत्र 15 गते आज एकै दिन एकै समयमा काठमाडौँ उपत्यकामा प्रदर्शनको तयारीमा रहेका छन्। उपत्यकाका विभिन्न ठाउँहरूबाट नारा जुलुससहित सभा गर्ने उनीहरूको तयारी छ। गणतन्त्रवादीको नेतृत्व समाजवादी मोर्चा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले गरेका छन्। राजावादीहरूको नेतृत्व पूर्व पञ्च 86 वर्षीय नवराज सुवेदीले गरेका छन्। तर शुक्रबारको प्रदर्शनको कमान्डर भने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तोकिएको छ। गणतन्त्रवादी र राजावादीलाई सकेसम्म आमने सामान्य हुने नदिने रणनीति प्रशासनको छ। त्यसैले दुवै पक्षलाई प्रदर्शन गर्नका लागि अलग अलग ठाउँ तोकिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार गणतन्त्रवादीहरूको नेतृत्व गरेको समाजवादी मोर्चालाई प्रदर्शनी मार्गमा र राजावादीहरूलाई तीनकुनेमा सभा गर्ने ठाउँ नै तोकिएको छ। यी दुई फरक विचारधाराका समूहबीच एकैपटक प्रदर्शन हुने भएपछि सुरक्षा चुनौतीबारे छलफल गर्न 10 चैत्रमा केन्द्रीय सुरक्षा समितिको बैठक समेत डाकिएको थियो। गृह मन्त्रालयमा बसेको उक्त बैठकमा गृहमन्त्री रमेश लेखकका साथै गृह सचिव गोकर्णमणि दुवाडी, रक्षा सचिव नेपाली सेनाका बलाधिकृत रथी, प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका महानिर्देशक हुतराज थापा र गृह मन्त्रालयका सहसचिव सदस्य सचिव सहभागी थिए। उक्त बैठकले 15 चैत्रमा दुई पक्षको प्रदर्शनको सुरक्षा चुनौती विश्लेषण गर्दै आवश्यक तयारी गर्न निर्देशन दिएको थियो। सोही अनुसार सुरक्षा रणनीति बनाइसकेको अधिकारीहरूले बताएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख तथा एआइजी टेकबहादुर तामाङका अनुसार 2500 प्रहरी आजका लागि खटाइँदैछ। आवश्यकता अनुसार यसको संख्या समेत बढ्न सक्ने उनी बताउँछन्। सुरक्षाबारे सम्पूर्ण तयारी गरिसकेका छौँ। 2500 बढी प्रहरी परिचालन हुन्छ। आवश्यकता देखियो भने त्योभन्दा बढी पनि परिचालन हुन सक्छ, उनी भन्छन्। सुरक्षालाई मध्यनजर गर्दै सादा पोसाकका प्रहरी समेत परिचालित हुनेछन्। घुसपैठ हुन नदिन र घुसपैठ गर्नेहरूको पहिचान गर्न सादा पोसाकका प्रहरीले सहयोग गर्ने बताइएको छ। यता सशस्त्र प्रहरीले पनि सबै तयारी पूरा भइसकेको बताएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नेउपानेका अनुसार आज 15 गते 50 प्लाटुन सशस्त्र प्रहरी परिचालन हुन्छन्। नेउपानेको भनाइलाई आधार मान्दा सशस्त्र प्रहरी मात्रै 1750 परिचालन हुने देखिन्छ। सशस्त्रको एक प्लाटुनमा 35 जनाको फौज हुन्छ। सशस्त्र प्रहरीको इन्टेलिजेन्स ब्युरोले पनि पछिल्लो राजनीतिक अवस्था र 15 चैत्रमा हुन सक्ने सम्भावित चुनौतीको विश्लेषण गरेको छ। त्यसैलाई आधार मान्दै सशस्त्र प्रहरीले आफ्नो सुरक्षा रणनीति बनाएको छ। प्रहरीको सहयोगीका रूपमा सशस्त्र प्रहरी खटिने भएकाले पहिलो भिड नियन्त्रणको पहिलो भूमिका प्रहरीले निभाउनेछ। यसका लागि सूचना सङ्कलनको रूपमा राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरको टोली पनि खटिनेछ। यस्तै आज नै एसईई परीक्षा समेत भएकाले 11 बजेपछि मात्रै जुलुस निकाल्न अनुरोध गरिएको प्रहरीको भनाइ छ, जसले गर्दा बाटो समेत जाम नहुने र परीक्षामा असर नपर्ने बुझाइ प्रहरीको छ। समाजवादी मोर्चा र राजावादीहरूको प्रदर्शनमा कति मानिस काठमाडौँमा उत्रिन्छन् भन्ने यकिन छैन, तर दुवैले यसलाई शक्ति प्रदर्शनको रूपमा लिएकाले सकेसम्म धेरै मानिस उतार्ने प्रयास उनीहरूले गरेको बुझिन्छ। त्यसका लागि उनीहरूले काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लाबाट समर्थकहरूलाई काठमाडौँमा भेला पार्दैछन्। प्रहरी प्रशासन भने जतिसुकै धेरै मानिसहरू भेला भए पनि सुरक्षा चुक हुन नदिने प्रयासमा जुटेको छ। अहिले नै प्रदर्शनमा यति मान्छे आउँछन् भन्ने यकिन गर्न सक्ने अवस्था छैन। दुवैतर्फका आआफ्ना दाबी छन्। एक सुरक्षा अधिकृत भन्छन्, संख्या जति भए पनि शान्तिपूर्ण बनाउने हाम्रो तयारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने बिहिबारको एक कार्यक्रममा बोल्दै प्रदर्शन सामान्य हुने जनाएका छन्। धेरै बढाइचढाइ गर्न आवश्यक नरहेको बताउँदै उनले भने 10-15 हजारका जुलुस नेपालमा निस्किएको निस्किए छन्, तिनलाई पहाड बनाइरहनु पर्दैन। एउटा भिरकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यसअघि 25 फागुनमा पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउँदा राजावादीहरूले सिनामङ्गलमा भेला भएर प्रदर्शनसहित स्वागत गरेका थिए। त्यतिबेला प्रहरी संयमित भएर निकै सुझबुझपूर्ण ढंगले भिड नियन्त्रण गरेको भन्दै प्रहरीको प्रशंसा समेत भएको थियो। त्यतिबेला प्रहरी निकै सतर्कतामा पनि थियो। सडक ड्युटीमा नखटिएका तथा हेडक्वार्टर लगायत अन्य युनिटमा कार्यरत सम्पूर्ण प्रहरीलाई अलर्टमा राखिएको थियो। प्रहरी स्रोतका अनुसार 10-5 बजेको ड्युटी हुनेहरूलाई समेत राति 9 बजेसम्म अफिस नछाड्न भन्दै काठमाडौँ उपत्यकाभित्रका सबै युनिटलाई सर्कुलर गरिएको थियो। उनीहरू राति 9 बजेपछि मात्रै घर तथा कोठा फर्केका थिए। अहिले राजावादी समूहका साथै गणतन्त्र पक्षधरको समेत प्रदर्शन हुने भएकाले सुरक्षा चुनौती बढ्न सक्ने आकलन गरिएको छ। विशेष गरी दुई समूहको जम्काभेट हुन सक्ने वा घुसपैठ हुन सक्ने भन्दै सुरक्षा संयन्त्रले सोही अनुसार रणनीति बनाएका छन्। समाजवादी मोर्चा यही व्यवस्था मान्ने समूहको प्रदर्शन र सभा भएकाले उनीहरूबाट केही सुरक्षा चुनौती नहुने बुझाइ भिड नियन्त्रणबारे जानकारी मानिने सशस्त्र प्रहरीका पूर्व डीआईजी माधव थापा बताउँछन्। समाजवादी मोर्चामा यही व्यवस्था मान्नेहरू हुन्। उनीहरू हाहु गर्ने, लड्ने, भिड्ने र तोडफोड गर्ने मनस्थितिमा हुँदैनन्। उनीहरूबाट ठूलो सुरक्षा चुनौती देखिँदैन, पूर्व डीआईजी थापाको बुझाइ छ। तर राजावादी समूह भने यो व्यवस्था नै उल्टाउने पक्षमा रहेकाले उनीहरूबाट तुलनात्मक रूपमा केही बढी सुरक्षा खतरा हुने उनको विश्लेषण छ। त्यसैले पर्साई समूहलाई बढी निगरानीमा राख्नुपर्ने देखिन्छ। उनले भने नेपाल प्रहरीले पनि समाजवादी मोर्चाबाट भन्दा पनि पर्साई समूहबाट बढी सुरक्षा थ्रेट हुन सक्ने विश्लेषण गरेको छ। सोही अनुसार करिब एक सातादेखि नै उनीहरूका गतिविधिबारे प्रहरीले निगरानी समेत बढाएको छ। मुख्य चिन्ता भने घुसपैठ हुन सक्नेमा सुरक्षा संयन्त्रले ध्यान दिनुपर्ने बुझाइ सुरक्षा जानकारहरूको छ। सुरक्षा योजना निर्माणमा सहभागी प्रहरी परिसर काठमाडौँका एक अधिकृत भन्छन्, मुख्य चिन्ता भनेको घुसपैठको हो। उनीहरूलाई जम्काभेट हुन नदिने गरी रणनीति बनाइएको छ, तर घुसपैठ हुन सक्ने चिन्ता भने छ। राजावादी र गणतन्त्रवादीको जुलुससँग भेट हुन नदिने उद्देश्यले काठमाडौँ प्रशासनले राजावादीहरूलाई रिङ रोड चक्रपथभन्दा भित्र प्रवेश नै गर्न नदिने रणनीति बनाएको छ। यसैगरी समाजवादी मोर्चाको प्रदर्शनलाई भने रिङ रोडभित्र सीमित गर्ने प्रयास प्रहरी प्रशासनको छ। प्रहरीको यही सुरक्षा रणनीति अनुसार राजावादीहरूको भक्तपुरतर्फबाट आउने जुलुस दुर्गा प्रसाईको निजी निवास कोटेश्वर हुँदै तिनकुने आउनेछ। अर्को जुलुस जोरपाटी बौद्ध चाबिलबाट हुँदै तिनकुने आउनेछ। यसरी गोङ्गोबु सामाखुसी क्षेत्रबाट चाबिल हुँदै तिनकुने आउने गरी अर्को रुट तय गरिएको छ। यसैगरी कलङ्कीतर्फबाट निस्कने जुलुस पनि बल्खु सातदोबाटो कोटेश्वर हुँदै तिनकुने आउनेछ। यता समाजवादी मोर्चाको जुलुस भने रिङ रोड भित्रभित्रै भिरकुटी मण्डप पुग्नेछ। बबरमहल, माइतीघर, कुपन्डोल, थापाथली, सोह्रखुट्टे, पकनाझोलबाट जुलुस निस्केर भिरकुटी मण्डप भेला हुने बताइएको छ। समाजवादी मोर्चाले रिङ रोड भित्रबाट जुलुस निकालेर भिरकुटी मण्डपमा पुग्ने र पर्साई समूह रिङ रोड भित्रै प्रवेश नगर्ने भएकाले जम्का भेट र मुठभेडको स्थिति नआउने बुझाइ सुरक्षा अधिकारीहरूको छ। यसअघि पर्साई समूहले 7 मङ्सिर 2079मा बल्खुमा प्रदर्शन गरेको थियो। पर्साई समूहलाई बल्खु क्षेत्रमा प्रदर्शन गर्न दिनु नै गम्भीर भूल रहेको सुरक्षा विश्लेषण गरिएको छ। पर्साईले मारवाडी समुदायप्रति कडा शब्दमा विमति राख्दै उनीहरूलाई भौतिक आक्रमण गर्ने सम्मका अभिव्यक्ति दिँदै आएका छन्। अहिले पनि दिँदै आएका छन्। मारवाडी समुदायमाथि खुल्लमखुल्ला भौतिक आक्रमणको धम्की दिने पर्साईको समूहलाई प्रदर्शनका लागि गत वर्ष बल्खु केन्द्र तोकिएको थियो। जबकि बल्खु त्यस्तो ठाउँ हो जहाँ मारवाडी समुदायकै बाहुल्यता छ। बल्खु, सानेपा, कुलेश्वर, कालीमाटी आसपास मारवाडी समुदायको बाहुल्यता हुनु र उनै पर्साई समूहलाई त्यहाँ प्रदर्शन गर्न दिनु नै सुरक्षा हिसाबले निकै चुनौती रहेको विश्लेषण गर्दै अहिले पर्साई समूहलाई तिनकुनेको ठाउँ तोकिएको सुरक्षा अधिकारीहरू बताउँछन्। त्यति बेलाको फिल्ड कमान्डरको रूपमा डीएसपी रोशन खड्का खटिएका थिए। पर्साईको समूह कालीमाटी क्षेत्र प्रवेश गर्न खोज्दा उनकै सुझबुझपूर्ण निर्णयले ठूलो दुर्घटना हुनबाट जोगिएको थियो। अहिले सोही कुरालाई मध्यनजर गर्दै पर्साईको समूहलाई रिङ रोडको बाटो प्रयोग गर्दै तिनकुनेमा भेला हुन भनिएको छ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले प्रधानमन्त्री केपी शर्मा ओली हिन्दू गणतन्त्रको पक्षमा रहेको आरोप लगाएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रधानमन्त्री ओलीले विगतमा पनि गणतन्त्र नेपालमा सम्भव छैन भन्ने अभिव्यक्ति दिएको बताए। ओलीको विगतको पृष्ठभूमि र अहिलेको गतिविधि हेर्दा पनि उनी हिन्दू गणतन्त्रको पक्षमा रहेको कुरा प्रमाणित हुने दावी गरे। राजतन्त्रवादीहरू नवीन सम्झौता गरौं भनिरहेको, नेपाली कांग्रेस संविधान संशोधनमा हिन्दू गणतन्त्र भनेर लेख्नुपर्ने कुरा अगाडि बढाइरहेको भन्दै यसले अराजकता निम्त्याइरहेको उनको भनाइ थियो। उनले भने हिन्दू गणतन्त्रको पक्षमा जानको निम्ति बल गरिरहनु भएको छ। हिजो पनि उहाँले गणतन्त्रको आन्दोलन चलिराख्दा गणतन्त्र नेपालमा सम्भव छैन भन्नुभएको हो। पछि संघीय लोकतान्त्रिक गणतन्त्रलाई संविधानमा लिपिबद्ध गर्दा पनि हावाहुरीको कारणले हो, यो सम्भव थिएन भन्नुभएको थियो। हिजोको पृष्ठभूमि र आजको गतिविधि जोड्दा त्यही कुरा प्रमाणित हुन्छ। किराँतीले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णयको सरकारले ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारले कुलमान हटाएर सुशासनमाथि खिल्ली उडाएको भन्दै साधारण कुरा मान्न नमिल्ने तर्क गरे। उनले भने राजनैतिक प्रतिशोधकै कारणले हटाइएको छ, त्यसैले संसदमा आएर प्रधानमन्त्रीले जवाफ त दिनु पर्यो। प्रधानमन्त्रीले जवाफ दिएपछि हामी सोचौँला, उहाँबाट चित्त बुझ्दो जवाफ दिनु पर्यो। प्रधानमन्त्रीले जवाफ नदिएसम्म अवरोध हट्दैन, चल्न दिँदैनौँ। उनले प्रधानमन्त्रीले बाहिर उत्तेजित भएर दिएको अभिव्यक्ति प्रधानमन्त्रीको हैसियतसँग नमिलेको तर्क गरे। उनले भने उनले सडकमा बढिरहेको आगोमा मट्टीतेल खनाइराख्नु भएको छ, योभन्दा अराजकता के हुन्छ? सिंहदरबारबाट अराजकताको बिउ रोपियो, प्रधानमन्त्री गैर जिम्मेवार भए, यसरी प्रधानमन्त्री मान्न सकिँदैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कसैले रहर गर्दैमा गणतन्त्र नजाने बताएका छन्। जनताको प्रत्यक्ष सहभागितामा संविधान सभा मार्फत गणतन्त्र आएकाले कसैले रहर गर्दैमा नहट्ने उनको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहिबार आयोजित कार्यक्रममा सभापति देउवाले भने हामी सबैले लडेर यो व्यवस्था ल्याएका हौं। जनताको इच्छाअनुसार संविधान सभा मार्फत गणतन्त्र आएको हो, कसैले रहर गरेर हुने कुरा छैन। उनले भने गणतन्त्र हट्नेवाला छैन, कसैले आशा नगरे हुन्छ। पूर्व प्रधानमन्त्री देउवाले अहिलेको संविधानमा हिमाल पहाड तराईका सबै जनता हटाउने समावेशी समानुपातिक प्रतिनिधित्व रहेको भन्दै यस्तो व्यवस्था हट्न नसक्ने दावी गरे। बीपी कोइरालाले जनतालाई अधिकार सम्पन्न बनाउने अठोट गर्दै आन्दोलन अघि बढाएको बताएका देउवाले सो आन्दोलनमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई हुँदै गिरिजाप्रसाद कोइराला लगायत सबै लडेर नेपालमा अहिलेको व्यवस्था ल्याएको बताए। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायतका सबै साथीभाइहरू लडेर हामीले नेपालको अहिलेको व्यवस्था ल्याएका छौँ, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याएका छौँ, कसैले रहर गरेर हुने कुरा छैन उनले भनेका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान सभाबाट बनेको अहिलेको संविधानको विकल्प नभएको बताएका छन्। बनेपा नगरपालिकाको 44औं स्थापना दिवसको कार्यक्रममा उप प्रधानमन्त्री सिंहले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको अहिले विकल्प नभएको बताए। संविधान जारी भएपछि अभ्यासका क्रममा केही कमी कमजोरी छन् भने विधि र प्रक्रियाबाट संशोधन गर्ने बाहेक अरू विकल्प छैन, उप प्रधानमन्त्री सिंहले भने। उनले जस्तो चुनौती आए पनि संविधानको बाटोबाट समाधान खोज्नुपर्नेमा जोड दिँदै कसैले केही भन्दैमा डगमगाउने कुरा नभएको बताए। अहिलेको परिवर्तन उसै प्राप्त नभएको भन्दै उनले जनताको सङ्घर्षबाट प्राप्त उपलब्धि सुरक्षित गर्न संवेदनशील हुनु नै सबैको हितमा हुने बताए। उप प्रधानमन्त्री सिंहले नागरिकको जीवन र जीविकोपार्जन सहज होस् भन्ने जनचाहना पूरा गर्नेतर्फ सरकार लागेको पनि बताए। उनले अहिले केही पनि भएन भन्ने गलत भाष्य बनाइएको भन्दै यथार्थ त्यस्तो नभएको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्वार्थको रोटी सेक्न पूर्व पञ्चहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको गुणगान गाएको आरोप लगाएका छन्। ज्ञानेन्द्र अधिराजकुमार रहेको बेला राष्ट्र र जनतालाई गम्भीर हानि पुग्ने आपराधिक काम गरेको विषयमा पूर्व पञ्चहरूले नै सार्वजनिक गरेको बिहिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। तर आम जनताले उनी अपुतालीमा राजा हुँदा समेत असहज मानेको उल्लेख गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र अधिराजकुमार हुँदाका समयमा राष्ट्र र जनतालाई गम्भीर हानि पुग्ने आपराधिक काम गरेको विषयमा पूर्व पञ्चहरूले नै सोही समयमा सार्वजनिक गरेका तथ्यहरू पढ्न पाइन्छ। अहिले आएर स्वार्थको रोटी सेक्नका लागि पूर्व पञ्चहरूले उनको गुणगान गाउनु बेग्लै कुरा हो, तर आम जनताले त उनी अपुतालीमा राजा हुँदा समेत असहज मानेकै हुन्, पोखरेलले लेखेका छन्। मधेसका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले राजतन्त्र फर्काउने अर्थात् प्रतिगमनको पक्षमा 1% जनता पनि नरहेको दावी गरेका छन्। सिराहाको लाहानमा आयोजित पत्रकारहरूको कार्यक्रममा मन्त्री लेखीले राष्ट्रिय राजनीति, बजार र गाउँमा प्रतिगमनको कुरा जोडतोडले उठ्ने पनि सम्भव नरहेको बताए। उनले जनतालाई रैती र दास बनाएर दमन शोषण गरेका एउटा वंशलाई कसैले साथ नदिने दावी पनि गरे। उनले भने प्रतिगमन अर्थात् राजा बोक्ने राप्रपाको पक्षमा कति जनता मतदाता छन् अनुमान गर्नुहोस्। 1%ले पनि नपत्याएको राप्रपाले एउटा वंशका लागि बोकेको प्रतिगमनको एजेन्डामा कसले विश्वास गर्ने? जुन वंशले नेपाली जनतालाई रैती र दास बनाएर शोषण गर्यो त्यो वंशलाई पुनर्स्थापित गर्न कसले चाहन्छ? मलाई लाग्दैन। राजावादीहरूले संघीयता, समावेशी समानुपातिक प्रणाली विरुद्धमा बोल्छन्। मन्त्री लेखीले भने यही कार्यक्रममा 60-70 जना छौँ। के तपाईँहरू संघीयता, समावेशी र समानुपातिक निर्वाचन प्रणालीको उपलब्धि विरुद्ध बोल्नुहुन्छ? सायद बोल्नुहुन्न। यही उपलब्धिले तीन तहकै सरकारमा सबै समुदायका हजारौं हजार प्रतिनिधि छन्। उनले ओडामै निर्वाचित हुने 5 जना जनप्रतिनिधि पनि समावेशी हुने गरेकाले वर्तमान व्यवस्था उल्टाउने प्रतिगमन कार्यको पक्षमा कोही नजाने उनको भनाइ थियो।
नेपाली कांग्रेसका सांसद दुर्लभ थापाले लोकतन्त्रले सबै नागरिकलाई राजा बनाउने अधिकार दिएको उल्लेख गर्दै मुलुकमा कुनै राजा र रानीको आवश्यकता नरहेको टिप्पणी गरेका छन्। बिहिबार भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको 29औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सांसद थापाले यस्तो टिप्पणी गरेका हुन्। उनले जनचाहना अनुसार नेतृत्व परिवर्तन गर्न पाउने अधिकार आम नागरिकलाई भएको कारण व्यवस्था परिवर्तनको आवश्यकता नरहेको उनको भनाइ छ। उनले प्रधानमन्त्री तथा आफ्ना प्रतिनिधिले चित्त बुझ्दो र जनआकांक्षा अनुसार काम गर्न नसके जनताले स्वीकार नगर्ने भन्दै सबैले जनहितमा काम गर्न जरुरी रहेको बताए। उनले एकथरी पार्टीहरू मिसन 84 भन्दै हिँडेको उल्लेख गर्दै उनले काम गर्न कुनै वर्ष कुर्नु नपर्ने बताए। उनले भने नेपालमा न कुनै आन्दोलनको आवश्यकता छ, न त व्यवस्था परिवर्तनको आवश्यकता छ, न यहाँ राजाको आवश्यकता छ, न कुनै रानीको आवश्यकता छ। प्रत्येक नागरिकलाई राजा बनाउने अधिकार लोकतन्त्रले दिएको छ। त्यसकारण तपाईहरू सबै राजा हुनुहुन्छ, तपाईहरू सबै उत्कृष्ट नागरिक हुनुहुन्छ, तपाईहरूले लोकतन्त्रको अधिकतम प्रयोग गर्न पाउनुहुन्छ। तपाईलाई कुनै प्रधानमन्त्री र कुनै नेता चित्त नबुझ्न सक्छ। हुन त एकथरी मिसन 84 भनेर हिँडेका छन्। हामीले बुझेको त मान्छे वृद्ध भएपछि 84 गर्ने हो। 84मा मात्र होइन, त्यसपछि पनि निर्वाचन हुन्छ। मुलुकले थप अन्धकार र आन्दोलन थेग्न नसक्ने उल्लेख गर्दै उनले संविधानले नचिन्ने राजा ल्याउन लहै लहैमा नलाग्न समेत आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएको श्रेय पाउने आश त्यागेर सफल पार्नेतर्फ मात्र केन्द्रित हुन आह्वान गरेका छन्। आफूलाई श्रेयको भोक नभएको भन्दै उनले पीडितको घाउमा मलम लगाउनु मुख्य काम भएको बताए। संक्रमणकालीन न्याय सम्बन्धी सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, हामीले आफ्नै एउटा शान्ति प्रक्रिया आफैले सुरु गरेका छौँ, हामी आफैले अगाडि बढाएका छौँ, कसले श्रेय लिने हो भन्ने कुरा छोडिदिउँ। उनले अगाडि भने, म यसलाई सफल मात्रै पार्न चाहन्छु, श्रेय म बाहेक अरू सबैलाई दिन चाहन्छु। उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन बनाएको भन्दै अब काम अगाडि बढ्ने बताए। विगतमा बेपत्ता छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति बनाए पनि असफल भएको भन्दै उनले त्यसमा दुःख व्यक्त गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने क्रममा कसैले पनि राजनीति गर्न नहुने बताएका छन्। उनले पीडितहरूलाई केन्द्रमा राखेर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित राष्ट्रिय सम्मेलनलाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले नेपालको शान्ति प्रक्रिया मौलिक ढङ्गले अगाडि बढेको भन्दै द्वन्द्व पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै शान्ति प्रक्रियालाई दिगो बनाउन सकिने धारणा राखे। द्वन्द्व पीडितहरूलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनुपर्छ भन्नेमा प्रमुख दलहरूबीच विमति नभएको पनि प्रचण्डले बताए। अहिले पनि राजनीतिक दलहरूबीच विवादहरू छन्। प्रमुख दलहरू नै पनि कोही सत्ता पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ, विवाद चलिरहेको छ, सदनमा बहस भइरहेको छ, थुप्रै थुप्रै कुराहरू छ प्रचण्डले भने। तर तमाम विवाद र विमतिका बीच पनि शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनुपर्छ भन्नेमा इन प्रिन्सिपल हामी कहिल्यै पनि विवादमा भएनौँ। संक्रमणकालीन न्याय राष्ट्रिय मुद्दा भएको भन्दै उनले यसमा राजनीति गर्न नहुनेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन कांग्रेस सुरुदेखि नै प्रतिबद्ध रहँदै आएको बताएका छन्। बिहिबार संक्रमणकालीन न्याय सम्बन्धी सम्मेलनमा उनले पीडितलाई न्याय दिने कुरामा कुनै दुई मत नरहेकाले वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पूरा गर्न अघि बढिरहेको बताएका हुन्। देउवाले भने, द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली कांग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। संक्रमणकालीन न्याय नेपालले आफ्नै घरभित्रबाट समाधान गरेर विश्वका लागि उदाहरणीय बन्न सक्नुपर्नेमा उनले जोड दिए। देउवाले भने, वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरकारवाला पक्षहरूसँग पनि छलफल र अन्तर्क्रियाबाट सत्य निरूपण हुने नै हो। यस विषयमा विश्वास दिलाउन चाहन्छु। सत्य निरूपण तथा मेलमिलापका विषयमा सर्वोच्च अदालतले पनि मार्गदर्शक फैसला गरिसकेको छ। संक्रमणकालीन न्याय नेपालले आफ्नै घरभित्रबाट समाधान गरेर विश्वका लागि उदाहरणीय बन्न सक्नुपर्ने आवश्यकता छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले 6 महिनामा टुङ्ग्याउने भनिएको संक्रमणकालीन न्याय 18 वर्षसम्म आलोकाँचो अवस्थामा रहेको बताएका छन्। बिहिबार नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितहरूको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रममा श्रेष्ठले राजनीतिक नेतृत्वको इच्छाशक्तिको अभावकै कारण संक्रमणकालीन न्याय टुङ्गोमा लाग्न नसकेको उनले बताए। संक्रमणकालीन न्याय नटुङ्गिँदा राजनीतिले जिते पनि न्यायालयले हारेको अवस्था बनेको उनको भनाइ थियो। आजको दिनसम्म आयोग नै गठन नगर्ने, गठन गरे पनि आफ्ना मान्छे राख्ने, कमिसन खडा गर्ने, द्वन्द्वको दायित्व पूरा नगर्ने जस्ता काम भएको आरोप उनले लगाए। ऐन संशोधन गर्नु पर्यो भने संसद छ, सरकार गठन र विघटन हुन्छ, बजेट निर्माण गर्ने काम हुन्छ, अन्य ऐन संशोधन हुन्छ, तर द्वन्द्वसँग सम्बन्धित सामान्य एउटा कानुनको संशोधन गर्न 10 वर्ष किन लाग्छ? उनले प्रश्न गरे। हामीसँग राजनीतिक इच्छा शक्ति थियो, 18 वर्ष विलम्बको जिम्मा कसले लिने? यो राजनीतिले जितेको न्यायालय हारेको अवस्था हो। राजनीतिक आरोहण चाँडो चाँडो भएको तर न्याय क्षेत्र भने सधैँ पीडित भइरहेको उनको भनाइ थियो। मलाई डर के लाग्छ भने हाम्रा प्रक्रियाहरूका कारण संक्रमणकाल नटुङ्गिँदै अर्को द्वन्द्वको अनावरण नहोस्। द्वन्द्वका अन्यायपूर्ण असर सम्बोधन गर्न सकिएन भने द्वन्द्व व्यवसायीहरू पल्किन्छन्। आगामी चरणमा द्वन्द्वमा जाँदा यस्तै कारणले उन्मुक्ति पाइन्छ भनेर दुरुत्साहन हुन्छ, उनले भनेका छन्।
गृहमन्त्री रमेश लेखकले लोकतन्त्रको विकल्प निरङ्कुशता हुनै नसक्ने दावी गरेका छन्। उनले मुलुक निरङ्कुशतातर्फ जान सक्दैन भन्नेमा आफू प्रष्ट रहेको बताएका हुन्। नेपाली कांग्रेस क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 3 रूपन्देहीले बिहिबार भैरवामा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लेखकले समाज पछाडि फर्कन नसक्ने दावी गरे। एक दुईचोटि प्रयास गरिएका हुन्, ती प्रयास नेपाली जनताले निस्तेज गरे, किनभने नेपाली जनता लोकतन्त्रमा विश्वास गर्छन्, लोकतन्त्रको मार्गमा अगाडि बढिसकेका छन्, त्यहाँबाट समाज फर्किँदैन। उनले भने, सरकार परिवर्तन हुने कुरा लोकतन्त्रमा हुन्छ, तर लोकतान्त्रिक मूल्य र मान्यतामा अभ्यस्त भइसकेको समाज निरङ्कुशतातर्फ जाला भन्ने मलाई लाग्दैन। उनले केही कमी कमजोरीहरू रहेको र जति काम हुनुपर्ने त्यो हुन नसक्दा मानिसमा केही चिन्ता र पीडा भइरहेको बताए। त्यो चिन्ता र पीडालाई आक्रोशमा बदलेर व्यवस्थाकै विरुद्धमा प्रयोग गर्ने प्रयत्न भइरहेको उनको भनाइ छ। यो व्यवस्थाको पक्षमा उभिन जरुरी रहेको उनले बताए। हामीले सुशासन दिनुपर्छ, आर्थिक समृद्धितर्फ अगाडि बढ्नुपर्छ, नागरिकलाई सुविधा दिनुपर्छ, सेवा प्रवाहमा सहजता ल्याउनुपर्छ। उनले भने, जनताका पीडा र समस्या छन्, ती पीडा र समस्याको समाधान निरङ्कुशता होइन, लोकतन्त्र मार्फत गर्ने हो। कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका नेता लेखकले कांग्रेसको नेतृत्वमा यो संविधान बनेकोले संविधान र यो व्यवस्था जोगाउन सबैभन्दा ठूलो दायित्व कांग्रेसको नै भएको दावी गरे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाएको विषयमा गृहमन्त्री लेखकले यसमा आफूले थप टिप्पणी नगर्ने बताए। सरकारले निर्णय गरिसकेको र आफू यो सरकारको मन्त्री भएकोले यो निर्णय बोक्ने उनले बताए। मन्त्री परिषदमा बस्दै गर्दा मन्त्रीका विभिन्न कुराहरू थिए होलान् भन्ने बुझ्नुहोस्, उनले भने, त्यो कुरा अब सकिसक्यो। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका पदाधिकारीहरू सिफारिसका लागि सिफारिस समिति गठन गरेपछि द्वन्द्व पीडित र सरकारवालाहरूलाई केही आशा पलाएको छ। द्वन्द्व पीडित र सरकारवालाहरूले सिफारिस समिति गठनमा सहमत प्रमुख तीन दलका शीर्ष नेताहरूलाई बिहिबार एउटै मञ्चमा उपस्थित गराए। मञ्चमा उनीहरूले द्वन्द्वकालीन घटनाको अनुसन्धान र दोषीमाथिको कारवाही जोडिएको संक्रमणकालीन न्यायलाई अघि बढाउने प्रतिबद्धता जनाए। तर अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधि समेत उपस्थित कार्यक्रममा एक अर्काप्रति व्यङ्ग्य र छेडछाड गर्न भने बाँकी राखेनन्। संक्रमणकालीन न्यायको काम अघि बढाउन प्रमुख चुनौती मानिएको राजनैतिक प्रतिबद्धताको प्रश्न भने उक्त मञ्चमा पनि प्रकट भयो। कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले आफूलाई शान्ति सम्झौताको जीवित हस्ताक्षरकर्ताको रूपमा प्रस्तुत गरे। शेरबहादुर देउवा खासै मुखर सुनिएनन्। प्रधानमन्त्री ओलीले प्रचण्डमाथि प्रश्न गर्दै विगतको हिंसा गर्व गर्न लायक विषय नभएको टिप्पणी गरे। एक अर्काप्रति कटाक्ष गरिरहेका उनीहरूलाई प्रश्न गर्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भने, तपाईहरूको लुकामारीका कारण पीडितहरूले कहिलेसम्म पीडा भोग्नुपर्ने हो। सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नभएको भनी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी ऐनका कतिपय प्रावधान खारेज गरिदिएपछि कानून संशोधन हुन झण्डै एक दशक लाग्यो। गत वर्ष कानून संशोधनपछि पदाधिकारी नियुक्तिका लागि गठन भएको सिफारिस गर्न गठन भएको समिति कामै गर्न नसकी विघटन भयो। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको टिमलाई नै अहिले त्यही जिम्मेवारी दिने निर्णय भएको छ। इन्टरनेसनल कमिसन अफ जुरिस्ट ICJ की वरिष्ठ अन्तर्राष्ट्रिय कानुनी सल्लाहकार मन्दिरा शर्माले यसपालि केही आशा देखिएको भन्दै विगतको त्रुटिको कारण खोज्नुपर्ने बताइन्। विगतको त्रुटिको कारण खोज्नुपर्छ, अब ती कमजोरीको पुनरावृत्ति हुन हुँदैन उनले भनिन्। पारदर्शी, निष्पक्ष र विश्वसनीय रूपमा प्रतिबद्ध व्यक्तिहरूको सिफारिस नै अहिलेको चुनौती हो। शर्मापछि प्रमुख दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुअघि दुई द्वन्द्व पीडितहरूले आफूले बेहोरिरहेको पीडा सहभागीहरूलाई सुनाए। कार्यक्रममा संयुक्त राष्ट्रसङ्घकी नेपाल प्रतिनिधि हाना सिङ्गर अनि ICJ का महासचिव सान्टियागो क्यान्टोन लगायत अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधि उपस्थित थिए। लमजुङमा मारिएका शिक्षक मुक्तिनाथ अधिकारीका छोरा सुमन अधिकारीले संक्रमणकालीन न्यायका विषयमा जालझेल नगर्न शीर्ष नेताहरूलाई आग्रह गरे। 10 वर्षदेखि गम्भीर नभएको भन्दै उनले शीर्ष नेताहरूलाई खबरदारी गरे। पीडितहरूले न्याय पाउन सकेका छैनन्, कुशको लास बनाएर अन्त्येष्टि गर्नु परेको छ। उनले भने, मेरै बुवाको हत्यामा किटानी जाहेरीमा परेका देवेन्द्र पौडेलले आत्महत्या गरे। हामी पीडितहरूलाई मात्रै होइन, संलग्नहरूमाथिकै आरोप छिनोफानो गर्न र समाजमा पुनर्स्थापित गर्न पनि यो प्रक्रिया छिटो टुङ्ग्याउनुपर्छ। अर्का पीडित सुमित्रा चौधरीले शीर्ष नेताहरूलाई अभिभावकको रूपमा सम्बोधन गर्दै आफ्ना सन्तानहरूले 18 वर्षदेखि भोगेको पीडा अन्त्य गरिदिन आग्रह गरिन्। यौन हिंसाका महिलाहरूका शारीरिक र मानसिक समस्या छन्, रगत चुहाउँदै लखराउँदै हिँड्नु परेको छ। उनले भनिन्, अब केही आशा लागेको छ, ती आशालाई निराशामा नबदलिदिनुहोस्। पीडितहरूका यस्ता गुनासा सुनेपछि प्रमुख विपक्षी दलका नेता रहेका पुष्पकमल दाहाल भावुक सुनिए। उनले विगतमा सबैलाई क्षमादानको कुरा उठेकोमा आफूले नै घटना अनुसार छानबिन र दोषीमाथि कारबाहीको कुरा उठाएको जिकिर गरे। पीडितको न्यायको वकालतकर्ता म नै हुँ भन्दै उनले आफूहरूबीच अरू विषयमा विवाद भए पनि शान्ति प्रक्रिया टुङ्ग्याउने संक्रमणकालीन न्यायका विषयमा कुनै मतभेद नभएको बताए। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठतिर संकेत गर्दै शान्ति प्रक्रिया टुङ्ग्याउन कानुनी र न्यायिक फाँटमा सहजीकरण गरिदिन आग्रह गरे। अन्त्यमा उनले भने, नेपालको शान्ति प्रक्रिया मौलिक छ, यो अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्न लायक छ। सत्ता साझेदार दल कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो संक्षिप्त भनाइ राख्दै शान्ति प्रक्रियाका बाँकी काम अघि बढाउन सरकार प्रतिबद्ध रहेको र दुई आयोगले छिट्टै पूर्णता पाउने अनि सर्वोच्च अदालतको फैसला अनुसार नै हुने बताए। उनले भने, पीडितलाई न्याय दिलाउने मामिलामा सरकार स्पष्ट छ, अब दुवै आयोगले छिट्टै पूर्णता पाउनेछन्। प्रधानमन्त्री केपी शर्मा ओली।
प्रमुख विपक्षी दल माओवादीप्रति संकेत गर्दै आलोचना सुरु गरे। विगतमा नेपालले नभोग्नुपर्ने हिंसा बेहोरेको भन्दै उनले अब त्यसलाई ग्लोरिफाई गरेर बाजा बजाउन, छुट्टी मनाउन आवश्यक नभएको टिप्पणी गरे। माओवादी सरकारमा हुँदा 1 फागुनमा जनयुद्ध दिवस मनाउने घोषणा गरेको थियो। सर्वोच्च अदालतको फैसलापछि त्यो निर्णय खारेज भएको छ। जनयुद्ध दिवसका दिन कतिपय स्थानीय तहले बिदा घोषणा गरेकोमा प्रधानमन्त्री ओलीले त्यसतर्फ खरो कटाक्ष गरे। पीडितलाई न्याय दिनुपर्नेमा बाजा बजाउने त्यो एउटा राष्ट्रिय गल्ती थियो। अब रिस उठ्यो भने फेरि जान्छौँ भन्ने। उनले भने यही मनोदशाले संक्रमणकालीन न्याय विलम्ब भएको होला। अब नेपालमा यस्तो हुँदैन भन्ने सन्देश दिनुपर्छ। 3 दिन अघि यी तीन शीर्ष नेताले संक्रमणकालीन न्यायका लागि सिफारिस समिति बनाउने निर्णय गरेका थिए। त्यस लगत्तैको मन्त्री परिषदले सिफारिस समिति गठन गर्नुका साथै नेपाल विद्युत प्राधिकरणबाट कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। भोलिपल्ट प्रचण्डले घिसिङको विषय उठाउँदै संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन आफूले प्रधानमन्त्रीलाई साथ दिएकोमा लगत्तै धोका भएको भनी टिप्पणी गरेका थिए। प्रधानमन्त्री ओलीले बिहिबारको कार्यक्रममा शान्ति प्रक्रियाको विषयसँग एक कर्मचारीको मामिला जोडेर हेरिएको भन्दै कटाक्ष गरे। खेतमा पानी लगाउने र बाख्रा किन्ने जस्ता दुई फरक विषयलाई एकसाथ जोड्न खोजिएको भन्दै उनले झिना मसिना विवादबाट माथि उठेर संक्रमणकालीन न्यायको विषय सम्बोधन हुनुपर्ने बताए। उनले राजावादी र विपक्षीहरूलाई दुवैले जनता भड्काउन खोजेको भन्दै काम कारबाही मार्फत उनीहरूलाई सन्तुष्ट बनाएर जानुपर्ने बताए। उनले भने अमानवीय र गम्भीर अपराध गर्नेहरूलाई कारबाही हुन्छ, कुनै दबाव र प्रभाव बिना सत्य निरूपण र मेलमिलापका काम टुङ्गिनुपर्छ। कार्यक्रममा उपस्थित प्रचण्ड आफ्नो सम्बोधनपछि हिँडिसकेका थिए। व्यस्तता देखाउँदै प्रधानमन्त्री ओली पनि कार्यक्रम स्थलबाट हिँडे। कार्यक्रमको अध्यक्षता गरेका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संक्रमणकालीन न्यायका काम अघि बढ्न झण्डै 2 दशक लागेकोमा दलीय अकर्मण्यतामाथि तीखो प्रश्न उठाए। मञ्चमा बसेका देउबाले मात्रै त्यो खप्की सुनिरहे। अब नेपाली समाज द्वन्द्वलाई घरिघरि फर्केर हेर्ने कुरामा मन्जुर छैन। द्वन्द्वका कारण समाजले गुमाएको मूल्य कति हो? यति लामो समयसम्म त्यसको लेखाजोखा हुनु पर्दैन। उनले भने कानुन संशोधन गर्न 10 वर्ष किन लाग्छ? द्वन्द्वबाट सिर्जित मानवाधिकार उल्लङ्घनका कतिपय घटना नटुङ्ग्याएका कारण अन्तर्राष्ट्रिय समाजमा नेपालले ट्याग बोकिरहेको छ। अब त्यसबाट बाहिर निस्कनुपर्छ। आफूहरूबीच लुकामारी खेलेर दलहरूले अहिलेसम्म न्यायको प्रक्रिया अवरुद्ध गरिरहेको भन्दै उनले अब त्यसो नगर्न सल्लाह दिए। संक्रमणकालीन न्यायले पीडितको मुद्दा नै सम्बोधन गर्ने भन्दै उनले त्यसमा राजनीति गर्न ध्यानाकर्षण गराएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको कूटनीतिक पहलमा भारतले थप 4 घण्टा विद्युत दिने सहमति जनाएको छ। इन्डियन इनर्जी एक्सचेन्जबाट थप 600 मेगावाट विद्युत दिने स्वीकृति दिएको हो। उक्त विद्युत ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट नेपालमा आउने भएको छ। हाल भारतले जुन 30 सम्मका लागि इन्डियन इनर्जी एक्सचेन्जबाट सोलर आवरमा 1004 मेगावाट विद्युत उपलब्ध गराउँदै आएको थियो। ऊर्जा मन्त्री खड्काको अनुरोध र परराष्ट्र मन्त्री राणाको कूटनीतिक पहलपछि भारतले थप विद्युत दिने सहमति जनाएको ऊर्जा मन्त्रालयले जानकारी दिएको हो। नेपालमा सुखायाममा हुने विद्युत समस्या समाधानका लागि भारत सरकारसँग थप विद्युत माग गरेकोमा भारतले सहमति जनाएर विद्युत उपलब्ध गराउनु हामी सबैका लागि खुसीको कुरा भएको मन्त्री खड्काले बताए। उनले भने नेपाली जनतालाई 24 घण्टा विद्युत दिन सरकार प्रतिबद्ध छ। लोडसेडिङ हुने हल्ला मात्र हो, हल्लाको पछि कोही पनि नलागौँ। प्राधिकरणमा नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यको नियुक्तिसँगै लोडसेडिङ हुने आशंका गरिएको थियो। तर भारत सरकारले हाल उपलब्ध गराउँदै आएको विद्युतका अतिरिक्त 600 मेगावाट विद्युत दिने स्वीकृति प्रदान गरेसँगै लोडसेडिङ हुने खतरा टरेको मन्त्रालयले जनाएको छ। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो कार्यक्षमताले अपाङ्गतालाई परास्त बनेर सक्षम बन्नुपर्ने बताएका छन्। बिहिबारदेखि काठमाडौँमा सुरु भएको दोस्रो आदिवासी तथा अपाङ्गता भएका महिला तथा किशोरीहरूको एसिया प्रशान्त क्षेत्र सम्मेलन 2025लाई सम्बोधन गर्दै अध्यक्ष थापा मगरले अपाङ्गता भएका आदिवासी जनजातिले विश्वमै उत्पीडन खेप्नु परेको बताए। उनले अपाङ्गता भएका व्यक्तिहरूको उत्पीडनको अन्त्यका लागि भाषा र संस्कृति मिल्ने प्यासिफिक एसिया क्षेत्रमा बस्ने आदिवासी जनजातिहरूको संगठन बलियो बनाउनु पर्नेमा जोड दिए। उनले जुनसुकै क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्दा पनि आदिवासी जनजाति महिलाहरू गम्भीर हुनुपर्ने बताए। अध्यक्ष थापा मगरले अपाङ्गता भएका आदिवासी जनजातिको हकहितका लागि विश्वभर नै संवैधानिक आयोग गठन हुनुपर्नेमा जोड दिए। उनले शारीरिक रूपमा अपाङ्ग भए पनि अपाङ्गता भएका व्यक्तिहरूको बौद्धिकता र मानसिकता अब्बल हुने बताए। अपाङ्गता भएका व्यक्तिले शारीरिक असक्षमतालाई व्यवस्थापन गर्दै मानसिक तीक्ष्णतालाई अगाडि बढाएर सक्षम बन्नुपर्ने उनको भनाइ छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले विकास निर्माणको हिसाबमा ललितपुर महानगरपालिका पुलमय भएको बताएका छन्। बिहिबार ललितपुर महानगरपालिका वडा नम्बर 14, 26 र 25 जोड्ने नक्कु खोलामा निर्मित पुल उद्घाटन गर्दै मेयर महर्जनले महानगरपालिकाले नगरवासीको सुविधालाई ध्यानमा राखेर आवश्यक स्थानमा पुल निर्माण गरिरहेको बताए। उनले चक्रपथको कुसुन्ती क्षेत्रमा सडक पार गर्ने क्रममा ट्राफिक दुर्घटनामा परेर 16 जनाले ज्यान गुमाएको बताए। मेयर महर्जनले महानगरपालिका चक्रपथ क्षेत्रमा पुल र बत्तीको समस्याका कारण धेरै दुर्घटना हुने गरेको भन्दै पुल निर्माण र सडक बत्ती जडान गरेर नगरवासीलाई सहजता प्रदान गर्न आफू लागि परेको बताए। अपाङ्गता मैत्री पुल निर्माण आफ्नो प्राथमिकतामा रहेको उनको भनाइ छ। मेयर महर्जनले रात्रिकालीन अवस्थामा हवाई जहाजबाट काठमाडौँ उपत्यका छिर्ने बित्तिकै जुन सहर उज्यालो देखिन्छ त्यो ललितपुर महानगरपालिका हुने गरी बत्ती राख्ने काम सुरु भएको बताएका छन्। नयाँ वर्ष नयाँ सोच युवाहरूका लागि छ प्रगतिको स्रोत भन्दै नयाँ वर्ष 2082 र प्रसिद्ध बिस्का जात्राको अवसरमा भक्तपुरमा महोत्सव हुने भएको छ। पत्रकार सम्मेलन गर्दै भक्तपुरको सल्लाघारीको तिनकुने स्थित चौरमा यही चैत्र 28 गतेदेखि 2082 वैशाख 7 गतेसम्म महोत्सव सञ्चालन हुने औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्ष सन्दीप महतले जानकारी दिएका छन्। नवौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन कृषि तथा व्यापार महोत्सव 2081-82मा भक्तपुरमा 11 दिनसम्म सञ्चालन हुनेछ। महोत्सवमा दैनिक जीवनमा प्रयोग आउने दैनिक उपभोग्य सामग्रीहरू, खाद्यान्नका सामग्रीहरू, भाँडाकुँडाको साथै विभिन्न प्रकारका लत्ता कपडा, जुत्ता, कृषि तथा हस्तकलाका सामग्रीहरू हुनेछन्, अध्यक्ष महतले भने। औद्योगिक उत्पादनको प्रदर्शनी, सूचना तथा विज्ञान प्रविधिको प्रदर्शनी, अटोमोबाइल प्रदर्शनी, आधुनिक कृषि औजार प्रदर्शनी तथा बिक्री हुनेछ। मोबाइल तथा इलेक्ट्रोनिक्स सामानको व्यापार तथा प्रदर्शनी एवं बिक्रीका लागि स्टलहरू रहनेछन्। बाराका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले तस्करी नियन्त्रणमा चासो नदिएको आरोपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका एक एक जवानलाई निलम्बन गर्न आदेश दिएका छन्। सीमावर्ती नाकामा भइरहेको अवैध तस्करीबारे अनुगमन गर्न प्रमुख जिल्ला अधिकारी सिडिओ अचानक मटिअरुवा नाकामा पुगेका हुन्। अनुगमनका क्रममा मोटरसाइकलमा तस्करी भइरहँदा समेत प्रहरीका जवानले नियन्त्रण नगरेको उनको आरोप छ। घटना स्थलबाट फोन गर्दै प्रमुख जिल्ला अधिकारीले निलम्बन गर्न दिएको आदेशको भिडियो सार्वजनिक भएको छ। जिल्ला प्रशासन कार्यालयले सीमावर्ती क्षेत्रमा तस्करी नियन्त्रण गर्न सुरक्षाकर्मीहरूको भूमिकाबारे थप अनुसन्धान गर्ने बताएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको अगुवाईमा काठमाडौँ महानगरपालिका 31 वडा नम्बर स्थित एकता मार्गमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचना भत्काउन खोज्दा स्थानीयले विरोध गरेका छन्। बिहिबार दिउँसो प्राधिकरणका आयुक्त सुभाष बस्नेतको अगुवाईमा सार्वजनिक जग्गा अतिक्रमण गरी सडक विस्तार गरिएको र संरचना बनाइएकाले प्राधिकरणको अगुवाईमा डोजरसहित पुगेका कर्मचारीलाई स्थानीयले अवरोध गरेका हुन्। सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशकमा नवराज प्याकुरेलको निर्देशनमा उक्त क्षेत्रमा मापदण्ड विपरीत संरचना निर्माण गरिएको र सडक विस्तार गरिएको उपत्यका विकास प्राधिकरणका कर्मचारीहरूको भनाइ छ। उक्त क्षेत्रको सडक 8 मिटर कायम गर्नुपर्नेमा 6 मिटरमा खुम्च्याएर सार्वजनिक जग्गा मिचिएको प्राधिकरणको भनाइ छ। साताको अन्तिम कारोबार दिन सेयर बजार 41.43 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2663 अङ्कमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 20 करोडको कारोबार भएकोमा बिहिबार 5 अर्ब 22 करोडको कारोबार भयो। 227 कम्पनीको मूल्य बढ्दा 16को घट्यो। सबै सेक्टरका सूचक बढेका छन्। व्यापार सेक्टर सबैभन्दा धेरै 6% बढ्यो। बैंकिङ 0.90, विकास बैंक 1.10, फाइनान्स 1.30, होटल तथा पर्यटन 0.44, हाइड्रोपावर 1.09, लगानी 2.20, जीवन बीमा 1.71, उत्पादन 0.92, माइक्रो फाइनान्स 2.22, निर्जीवन बीमा 0.85 र अन्य 1.74% बढे। गुराँस लघुवित्तको मूल्य 10% बढ्यो। सृजनशील लघुवित्तको 9.9, सपोर्ट माइक्रो फाइनान्सको 8.5, अभियान लघुवित्तको 7.6 तथा मानुषी लघुवित्तको 7.2% बढ्यो। सबैभन्दा धेरै मूल्य घट्नेमा इस्टर्न हाइड्रोपावर रह्यो, जसको मूल्य 1.5% घट्यो। धेरै कारोबार भएका कम्पनीमा हिमालयन रिइन्सुरेन्स, नेपाल पुनर्बिमा, एनआरएन इन्फ्रास्ट्रक्चर, सिइडिबी होल्डिङ्स तथा ग्रीन डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार विदेशबाट आयात हुने कारहरूमा 25%ले भन्सार कर लगाउने घोषणा गरेपछि भारतीय कम्पनी टाटा मोटर्सका सेयरहरूमा लगभग 6%को गिरावट आएको छ। त्यसैगरी अमेरिकी अटोमोबाइल कम्पनी जनरल मोटर्सका सेयरमा 3%ले गिरावट आएको छ। जीप र क्रिस्लर स्वामित्वको कम्पनी स्टेलान्टिसका सेयरहरूमा झन्डै 3.6%ले गिरावट आएको छ। टाटा मोटर्सको स्वामित्वमा रहेको जगुआर ल्यान्ड रोभर JLR यस ट्यारिफबाट प्रत्यक्ष प्रभावित हुनेछ। कम्पनीले आर्थिक वर्ष 2024मा विश्वभर 4 लाख गाडी बेचेको थियो। तीमध्ये 22% अर्थात् लगभग 88,000 गाडी अमेरिकामा बिक्री भएका थिए। JLRले मुख्य रूपमा बेलायतमा कार उत्पादन गर्छ, जसलाई आयात गरेर अमेरिकामा बिक्री गरिन्छ। चीनले युगाण्डाको अर्ध सुक्खा उत्तरपूर्वी क्षेत्र कारामोजालाई 1610 मेट्रिक टन चामल प्रदान गरेको छ, जहाँ हजारौं मानिसहरू खाद्यान्न अभावसँग सङ्घर्ष गरिरहेका छन्। युगाण्डाका लागि चिनिया राजदूत झाङ लिजोङले संयुक्त राष्ट्र विश्व खाद्य कार्यक्रम गोदामहरूमा आयोजित एक कार्यक्रममा युगाण्डाका प्रधानमन्त्री रोबिना नाबान्जाको प्रतिनिधिलाई चामल प्रदान गरेका हुन्। झाङले प्रधानमन्त्री कार्यालयको अनुरोधको प्रतिक्रियामा यो दान गरिएको बताए। 2021मा चीनले युगाण्डालाई 20 लाख अमेरिकी डलर बराबरको राहत खाद्यान्न दान गरेको थियो, जसले गर्दा यस क्षेत्रभरका 300 विद्यालयका 1,20,000 भन्दा बढी बालबालिकालाई फाइदा पुगेको थियो।
अरब लीग एएलका महासचिव अहमद अबुल घेटले बुधबार दक्षिणी सिरियामा इजरायली आक्रमणको निन्दा गरेका छन्, जसमा सर्वसाधारणको मृत्यु र घाइते भएको एएलको विज्ञप्ति अनुसार उल्लेख छ। सिरियाका विदेश मामिला अधिकारीहरूका अनुसार मंगलबार इजरायली हवाई सेनाले दक्षिणी सिरियाली प्रान्त कोया सहरमा गोली प्रहार गरेपछि 6 जना सर्वसाधारणको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। अबुल घेटले सिरियाली भूमिमा इजरायली निरन्तर आक्रमणको अस्वीकारलाई पुनः पुष्टि गर्दै यसलाई देशको सार्वभौमिकताको स्पष्ट उल्लङ्घन र सिरियाले आफ्नो भूमि लुट्न र देशद्रोह र द्वन्द्वलाई बढुवा दिन गुज्रिरहेको महत्त्वपूर्ण समयको फाइदा उठाउने स्पष्ट प्रयासको रूपमा वर्णन गरे। उनले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदलाई सिरिया विरुद्ध क्रूर र अनुचित इजरायली आक्रमण रोक्न आफ्नो भूमिका लिन आग्रह गरे। उनले यस क्षेत्रका देशहरू र जनता विरुद्ध इजरायली आक्रमणलाई रोक्न अन्तर्राष्ट्रिय समुदायले बलियो र स्पष्ट अडान लिन पनि माग गरेका छन्। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र कतारी प्रधानमन्त्री तथा विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले फोन वार्तामा गाजा युद्धविराम सम्झौता पुनः सुरु गर्ने र कार्यान्वयन गर्ने प्रयासबारे छलफल गरेका छन्। इजिप्टको विदेश मन्त्रालयद्वारा प्रकाशित विज्ञप्ति अनुसार दुवै पक्षले गाजाको प्रारम्भिक र पुनर्लाभ र पुनर्निर्माणको बाटो प्रशस्त गर्ने विषयमा विचार आदान प्रदान गरेका हुन्। प्यालेस्टिनीहरूलाई उनीहरूको भूमिमा बसोबास सुनिश्चित गर्न सकियोस् भन्ने उद्देश्य रहेको बताइएको छ। क्षेत्रीय वृद्धिलाई कम गर्न र थप क्षेत्रीय तनाव रोक्न समन्वय जारी राख्न उनीहरू सहमत भएका छन्। दुवै पक्षले द्वन्द्वको अन्तिम समाधानको रूपमा प्यालेस्टिनी राज्य स्थापना गरेर क्षेत्रीय स्थिरता सुनिश्चित गर्ने राजनीतिक समाधानमा पुग्न संयुक्त कामको महत्त्वमा पनि जोड दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका आयात हुने कार र तिनका पाटपूर्जामा 25% ट्यारिफ लगाउने घोषणा गरेका छन्। ट्रम्पको भनाइअनुसार कारमा लगाइएको नयाँ ट्यारिफ 2 अप्रिलबाट लागू हुनेछ। कारका पाटपूर्जामा लगाइने ट्यारिफ भने मे वा त्यसपछि सुरु हुने ट्रम्पको यो कदमबाट ग्लोबल ट्रेड वार सुरु हुने आशंका बढेको बीबीसीले जनाएको छ। तर राष्ट्रपति ट्रम्पले भने यो आफ्नो कदमबाट कार इन्डस्ट्रीमा शानदार प्रगति हुने जिकिर गरेका छन्। उनी यो कदमबाट अमेरिकामा रोजगार र लगानी पनि बढ्ने विश्वासमा छन्। अब पालो खेलखबरको। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा पोखरामा अन्तर्राष्ट्रिय स्तरको लायन्स कप पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। आयोजकले बिहिबार पोखरामा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता 2082 वैशाख 18 देखि 22 गतेसम्म पोखरा रङ्गशाला स्थित मल्टिपर्पोज हलमा हुने जानकारी दिएको हो। पोखरामा पहिलो पटक इन्डोर हलमा अन्तर्राष्ट्रिय स्तरको भलिबल हुन लागेको हो। मानवीय सेवा गर्ने कम्पनी लायन्स इन्टरनेसनलको स्थापनाको 107 वर्ष र नेपालमा यसको स्थापना भएको 53 वर्ष पूरा भएको अवसरमा नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्ने उद्देश्यले नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको लायन्स कप भलिबल आयोजना गर्न लागेको लायन्सका डिस्ट्रिक्ट गभर्नर चण्डीप्रसाद अर्यालले बताएका छन्। प्रतियोगिताको विजेताले 4,44,444 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। यस्तै उपविजेताले 2,44,444 रुपियाँसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने तेस्रो हुनेले 1,44,444 पाउनेछ। यसैगरी सर्वोत्कृष्ट खेलाडीले नगद 14,444 र विधागततर्फ उत्कृष्ट हुने खेलाडीले समान 8,444 रुपियाँ प्राप्त गर्नेछन्। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता फाइनल अघि साबिक विजेता नेपाल पुलिस क्लबलाई हराएको छ। पुलिसको 18 खेलको अपराजित यात्रा तोड्ने क्रममा आर्मीले 4 विकेटको जित निकाल्दै फाइनल अघि राम्रो लय देखाएको हो। यसअघिको संस्करणमा फाइनलसहित 10 खेल तथा यस संस्करणमा यहाँसम्म आइपुग्दा 8 खेल लगातार जितेको पुलिसको यात्रामा ब्रेक लागेको हो। एएफसी महिला एसियन कप 2026 छनौटमा नेपाल र उज्बेकिस्तान एकै समूहमा परेका छन्। मलेसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा बिहिबार भएको ड्र अनुसार नेपाल समूह एफमा उज्बेकिस्तान, लाओस र श्रीलङ्कासँगै परेको हो। यस समूहको खेल उज्बेकिस्तानमा हुनेछ। छनौट चरणका खेलहरू जुन 23 देखि जुलाई 5 सम्म हुनेछन्। साफ 19 वर्ष मुनिको प्रतियोगिताका लागि नेपाली राष्ट्रिय टोलीको बन्द प्रशिक्षणबाट 16 खेलाडी बाहिरिएका छन्। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले साफ अन्डर 19 च्याम्पियनसिपको बन्द प्रशिक्षणमा रहेका खेलाडीको संख्या 42मा झारेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगिताका लागि आफ्नै हेडक्वार्टरमा बन्द प्रशिक्षण राखेको छ। 3 दिनको छनौट पश्चात खेलाडीको संख्या 58बाट 42मा झारिएको हो। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुने प्रतियोगिता 9 देखि 18 मेसम्म भारतको अरुणाचल प्रदेशको गोल्डेन जुब्ली रङ्गशालामा हुने तय गरिएको छ। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले राजस्थान रोयल्सलाई 8 विकेटले हराएको छ। कोलकाताको यो दोस्रो खेलमा पहिलो जित हो। यसअघि पहिलो खेलमा कोलकाता रोयल च्यालेन्जर्स बेंगलुरुसँग पराजित भएको थियो। खेलमा राजस्थानले दिएको 152 रनको लक्ष्य कोलकाताले 17 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। कोलकाताको जितमा क्विन्टन डिककले अर्धशतकीय इनिङ खेले। डिककले अभिजित रहँदै सर्वाधिक 97 रन बनाएका थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले स्वास्थ्यका लागि हानिकारक छन् बिहानका यस्ता बानी, आजैदेखि सुधार्नुहोस्, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ।
दिनचर्या स्वस्थ छ भने तपाईले धेरै प्रकारका रोगहरूबाट बच्न सक्नुहुनेछ। खास गरी बिहान उठ्ने बित्तिकैका केही बानीबारे हामी सबै सतर्क हुन जरुरी छ। यसको प्रत्यक्ष प्रभाव हाम्रो स्वास्थ्य र उत्पादकत्वमा देखिन्छ। स्वास्थ्य विज्ञहरू भन्छन्, बिहानको बानी राम्रा छन् भने सारा दिन राम्रो अनि ऊर्जाले भरिपूर्ण हुन्छ। बिहानका केही बानीले दिमागलाई सकारात्मक र शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्न विशेष योगदान पुर्याउन सक्छ। जीवनमा स्वास्थ्यलाई प्राथमिकता दिनु महत्त्वपूर्ण छ र यसका लागि तपाईले बिहान राम्रा बानीहरू अपनाउनु महत्त्वपूर्ण भएको पोषणविदहरू पनि भन्छन्। बिहान सबेरै उठ्नेदेखि खानपानमा केही परिवर्तन हेरफेर स्वास्थ्यका लागि धेरै हिसाबले फाइदाजनक हुन सक्छ। सबै मानिसले स्वस्थ दिनचर्या पालना गर्नु जरुरी छ। तपाईका पनि यस्ता खराब बानीहरू छन् भने अहिले नै त्याग्ने निर्णय गर्नुहोस्। अलार्म बारम्बार स्किप गर्ने। बिहान सबेरै ओछ्यानबाट उठ्नु हामी मध्ये धेरैका लागि सबैभन्दा गाह्रो काम हुन सक्छ। के तपाईँ पनि एक क्षण भए पनि सुत्ने हो भन्दै प्राय बिहानको अलार्म स्किप गर्न बारम्बार स्नुज बटन थिचिरहनुहुन्छ? यदि हो भने तुरुन्तै यो बानी सुधार्नुहोस्। अलार्म स्नुज गरिरहँदा बिहान सबेरै उठ्ने बानी प्रभावित हुन सक्छ। बिहान सबेरै उठ्नु हाम्रो शारीरिक र मानसिक स्वास्थ्य दुवैका लागि राम्रो हुन्छ भनेर अध्ययनहरूले पनि देखाएका छन्। चिया वा कफीबाट दिनको सुरुवात नगर्ने। चिया र कफीमा क्याफिन पाइन्छ। यसले तपाईलाई केही समयको लागि ऊर्जा त दिन्छ, तर बिहान खाली पेटमा वा धेरै मात्रामा क्याफिनको सेवन गर्दा धेरै प्रकारका साइड इफेक्ट निम्तन सक्छ। धेरै मात्रामा क्याफिनको सेवन गरियो भने निद्रामा खलल उत्पन्न गराउँछ, चिन्ता र मुड स्विङ जस्ता समस्या निम्त्याउन सक्छ। यसबाहेक क्याफिनको उच्च सेवनले मुटुको स्वास्थ्यमा पनि प्रतिकूल असर पार्न सक्छ। बिहानको खाजा नछाड्ने। बिहानको खाजा नखाँदा तौल घटाउन मद्दत गर्छ भन्ने धेरैको विश्वास छ, तर वास्तवमा यो बानीले फाइदा होइन, हानि गर्छ। बिहानको खाजा नखाँदा उल्टै मोटोपना, मधुमेह र मुटु सम्बन्धी समस्याको जोखिम बढ्छ। बिहान उठेको 2 घण्टाभित्र ब्रेकफास्ट खानुपर्छ भन्ने केही अध्ययनहरूले पनि देखाएका छन्। बेलुकाको खाना खाएपछि 9-10 घण्टासम्म हाम्रो पेटमा केही पनि गएको हुन्न। यस्तोमा बिहान नास्ता वा ब्रेकफास्ट नगर्दा शरीरमा कमजोरी हुन सक्छ। शरीरलाई स्वस्थ राख्नका लागि पौष्टिक नास्ता खानु सबैभन्दा महत्त्वपूर्ण बानीमध्ये एक हो। व्यायामको लागि समय ननिकाल्नु। गतिहीन जीवनले रोगहरू बढाउने विभिन्न अनुसन्धानमा पाइएको छ। तपाईँ पनि बिहान व्यायाम गर्नुहुन्छ भने यसले शरीरलाई ऊर्जा दिन्छ र मस्तिष्कमा खुसीको हर्मोन बढाउँछ। तर व्यायाम नगर्दा हृदयघात, स्ट्रोक र श्वास प्रश्वासमा समस्या, ओस्टियोपोरोसिसका साथै तौल बढ्ने र मोटोपना जस्ता रोगको जोखिम बढ्छ। स्वस्थ रहनका लागि हरेक दिन कम्तीमा 30 मिनट शारीरिक क्रियाकलापका लागि समय निकाल्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत स्वास्थ्यका लागि हानिकारक छन् बिहानका यस्ता बानीहरू, जुन आजैदेखि सुधार्नुहोस्। यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।